ल ओके, क्वेसन छ हाइट सुरु गरेँ है त, सब ठिक छ नि? हेलो, ल भन्नु त एन्सर के हो? ए ओके, यहाँ च्याट आइसकेको रहेछ, सरी। यतिले इनफ हुन्छ त? ढोका भाउ न, मैले के अरे पिरियड टेबलमा यहाँभन्दा बढी क्वेसन, मैले तिमीलाई सुन एउटा कुरा, पिरियड टेबलमा एउटा क्वेसनबाट मैले तिमीलाई चारवटा क्वेसन सल्भ गर्न सिकाइरहेको छु। भनेको त्यहाँ 15-20वटा क्वेसन थियो, 20वटाबाट 80वटा क्वेसन सल्भ हुन्छ। ल 80 अलिक बढी भन्यो होला, 50वटा क्वेसन। सुन, पिरियड टेबलबाट एक वर्षमा युजली एउटादेखि दुईवटा क्वेसन मात्रै सोध्ने गरिन्छ, त्यहाँभन्दा बढी पिरियड टेबलबाट क्वेसन सोध्दैन। भनेपछि एउटादेखि दुईवटा क्वेसन, ल मानव 50वटा क्वेसन भयो भने त 25 वर्षको लागि इनफ छ कि। ढोका भाउ न, तिम्रो साउन्डको माइक बढाउ न, के अरे माइकको भल्युम बढाउ न। ल भन त, ल एन्सर के हो? हाइड्रोजन वाज डिस्कभर्ड बाई भनेर क्वेसन सोधिएको छ। हाइड्रोजन वाज डिस्कभर्ड बाई भनेर क्वेसन सोधिएको छ। ल भन त एन्सर के हुन्छ? Yes, very good, it was discovered by Henry Cavendish भनेर। के अरे? Henry Cavendish. त्यसो हो भने अब मलाई त्यसो भए जोसेफ प्रिस्टलीले के गर्यो ल भनिदेऊ। जोसेफ प्रिस्टलीले, किन क्वेसन त यसरी हो कि सल्भ गर्ने, ल भन। त्यसो भए ठिक छ, हेनरी क्याभेन्डिसले त हाइड्रोजन डिस्कभर गर्यो, जोसेफ प्रिस्टलीले के गर्यो त त्यसो भए? याद राख, थाहा छ कि थाहा छैन? DISCOVERED what discovered, यसले के डिस्कभर गरेको हो? डिस्कभर्ड अक्सिजन। के अरे? OXYGEN, oxygen. के अरे? अक्सिजन डिस्कभर गर्ने साइन्टिस्टको नाम के रहेछ ल भन त? हेलो, अक्सिजन डिस्कभर गर्ने साइन्टिस्टको नाम के रहेछ? That is Joseph Priestley हो रहेछ। के रहेछ? जोसेफ प्रिस्टली हो रहेछ। अब त्यसो हो भने लाभोइजरले के गर्यो त त्यसो भए? ल भन त, कसैलाई थाहा छ? यस, अथवा पढेको छौ? हेलो हेलो हेलो, ल ओके, याद राख। ओके, लाभोइजरले के गर्यो थाहा छ? लाभोइजरले जोसेफ प्रिस्टलीले अक्सिजन डिस्कभर गर्यो, लाभोइजरले के गर्यो भन्दाखेरि नेम्ड it oxygen. उसले अक्सिजनलाई अक्सिजन भनेको चाहिँ कसले हो भन्दा लाभोइजरले हो कि। उसले चाहिँ प्रिस्टलीले डिस्कभर त गर्यो, यसलाई उसले के भनेर नाम दियो थाहा छ? प्रिस्टलीले डिस्कभर गरेर उसले के भन्यो भन्दा this is combustible gas, COMBUSTIBLE, combustible gas भनेर भन्यो। हेर है, कम्बस्टिबल ग्यास मात्रै भनेर भन्यो, तर यसको नाम अक्सिजनलाई अक्सिजन भन्ने नाम दिने साइन्टिस्ट नै को थिए? लाभोइजर थिए। अब त्यसो भए ल भनिदेऊ, थोम्सनले के गर्यो त? यस, थोम्सनले के गर्यो ल भन त भाइ बहिनीहरू? थोम्सनले गर्यो electron discovery, DISCOVERY, electron discovery. ल, इलेक्ट्रोनको डिस्कभरी गर्ने साइन्टिस्टको नाम के हो त? थम्सन हो। ल आयो, पुरा बुझ्यो है त? म अगाडि बढ्छु। सरी, मेटौँ भनेको। ल, Ortho and para hydrogen is differentiated on the base of, ल भन, ओर्थो र पारा हाइड्रोजन भन्ने दुईटा फर्म अफ हाइड्रोजन हुन्छन् होइन? हामीले ओर्थो एन्ड पारा हाइड्रोजन भनेर पढ्छौँ। अब भन त, केसको आधारमा चाहिँ हामीले डिफ्रेन्सिएट गरिन्छ? Yes, very good, correct answer आइसक्यो, स्पिन अफ प्रोटोन। हेर है त के हुन्छ, हामीसँग हाइड्रोजन भन्ने बित्तिकै हामी बुझ्छौँ H2 भनेर बुझ्छौँ, भनेपछि दुईटा एटम अफ हाइड्रोजन हुनु पर्यो। भनेपछि यसरी ओके, हेर है त, यहाँ दुईटा यो इलेक्ट्रोन र यो इलेक्ट्रोन यसरी बस्छन् हो, यो हाइड्रोजन। यदि अब भयो त यसैलाई कपी पेस्ट गरिदिइहाल्छु म, अनि त्यसपछि ल यहाँ यो जुन प्रोटोन छ नि, यहाँ भित्रको प्रोटोन, प्रोटोनको यदि सेम साइड भयो भने सेम साइड भनेको क्लकवाइज हुन पनि सक्छ, एन्टी क्लकवाइज हुन पनि सक्छ है। फेरि क्वेसनले तिमीलाई झुक्याउन सक्छ भोलि गएर। के अरे? Same direction, DIRECTIN, direction spin of proton, same direction spin of proton. अब त्यसलाई अर्को भाषामा कसरी के पनि भन्न सक्छन् थाहा छ? यसलाई क्लकवाइज CLOCK clockwise spin पनि भन्न सक्छन्। अब होइन, यसलाई म anti clockwise ANTI CLOCK WISE anti clockwise spin भन्न पनि पाइयो होइन, क्लकवाइज स्पिन भन्न पनि पाइयो, एन्टी क्लकवाइज स्पिन भन्न पनि पाइयो। यदि सेम डिरेक्सन स्पिन छ, क्लकवाइज स्पिन छ अथवा एन्टी क्लकवाइज स्पिन छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी कुन हाइड्रोजन भन्छौँ ल भन त? यसलाई भनिन्छ ortho hydrogen, ORTHO HYDRN, ortho hydrogen भन्छौँ। भने एउटाको स्पिन चाहिँ क्लकवाइज छ हेर, तर अर्कोको स्पिन एन्टी क्लकवाइज छ भने है, यो भनेको अपोजिट डिरेक्सन स्पिन। के अरे भाइ बहिनीहरू ल भन त? यो हुन्छ OPPOSITE opposite direction spin of proton छ भने, opposite direction spin of proton छ भने त्यसलाई हामी के भन्छौँ त ल भन? त्यसलाई हामी के भन्छौँ? अपोजिट डिरेक्सन स्पिन छ भने यसलाई हामी भन्ने गर्छौँ पारा हाइड्रोजन। के अरे? पारा हाइड्रोजन। I hope कुरा बुझ्यो होला। भनेपछि यही के अरे, यही के अरे, यो प्रोटोनको स्पिनको आधारमा यदि के भयो त भन्दाखेरि कुनै हाइड्रोजनलाई डिफ्रेन्सिएट गर्नु पर्यो भने त्यसलाई कि त ओर्थो कि त पारा भनेर भन्नु पर्यो। कुरा बुझ्यो होला। ओके, अगाडि बढ्छौँ। Hydrogen in laboratory is collected by भनेर क्वेसन सोधेको छ। ल भन त, hydrogen in laboratory is collected in laboratory using के हो त? कुन मेथडबाट हो यो? ल्याबोरेटरी मेथड अफ हाइड्रोजनको के भन्छ कन्सेप्ट हो जुन तिमीले क्लास 9 या क्लास 10मा पढेको छौ र क्लास 11मा पढेको छौ। ल भन भन भन। Okay, downward displacement of water भनेर भन्यो। के भनेर भाइ बहिनीहरूले? डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेर भन्यो। ल भेरी गुड। ओके, यसको एन्सर करेक्ट के हो त? डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरबाटै हो। अब हेर है त, अब हेर, तिमीलाई याद छ भने म जस्ट एकदम एकदम सिम्पल तरिकाले बनाइदिन्छु। तिमीले एउटा यस्तो खालको एउटा ओफल बोतल बनाउँथ्यौ पख है त, ओफल बोतल बनाउँथ्यौ, यहाँबाट माथिबाट चाहिँ के हाल्थ्यौ भन्दा यहाँबाट डाइल्युट H2SO4 हाल्थ्यौ, यहाँ तलपट्टि के हाल्थ्यौ ल भन त भाइ बहिनीहरू, यहाँ तलपट्टि के हाल्थ्यौ? ग्रान्युलेटेड जिङ्क हाल्थ्यौ हो। अनि यहाँबाट प्रडक्सन भएको ग्यासलाई चाहिँ तिमी यसरी लिएर जान्थ्यौ होइन, वाटरको ट्रफ हुन्थ्यो, अनि त्यसमा चाहिँ यहाँ अनि त्यसपछि फेरि एउटा भाँडामा हामीले पानी भरेर राखेको हुन्थ्यो, यो पुरै पानी हुन्थ्यो। अनि के गर्थ्यो भन्दाखेरि यो अक्सिजन सरी यो जुन हाइड्रोजन ग्यास प्रडक्सन भयो, यो हाइड्रोजन ग्यासले चाहिँ यो वाटरलाई तल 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 धकेल्दै लान्थ्यो र यो टपमा चाहिँ के हुन्थ्यो त भन त? H2 gas हुन्थ्यो नि। यो याद आयो तिमीहरूलाई? ल भन त, याद आयो कि आएन भन त? तिमीहरूले क्लास 9मा पढेको होला या क्लास 11मै पढिसकेको छौ, यो याद छ कि छैन? छ नि है। ल, यो भनेको ल्याब प्रिपरेसन अफ के हो त? के भन? ल्याब प्रिपरेसन अफ के हो? ल्याब प्रिपरेसन अफ हाइड्रोजन हो। यहाँ हेर त, उसले त वाटर, हाइड्रोजन त के छ त? It is lighter than water, वाटरभन्दा light छ, त्यो भएर यो हाइड्रोजन ग्यास कलेक्ट हुन्छ हुन्छ हुन्छ, अनि त्यसपछि टपमा गएर कलेक्ट हुन्छ। ल मलाई भन, हाइड्रोजन ग्यास चाहिँ कलेक्ट भयो कि भएन भन्ने कुराको चाहिँ कसरी चाहिँ इन्डिकेसन पाइन्थ्यो, याद छ? ल ठिक छ, करेक्ट एन्सर त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर हो, यो करेक्ट एन्सर भन्यौँ। तर मलाई कसैले के भनिदियो भन्दाखेरि चाहिँ, के भनिदियो भन्दा कसरी चाहिँ डिटेक्ट गरिन्थ्यो ल भन, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। Yes, very good. H2 COLLECTED collected in the gas jar is indicated by the CHARACTERISTIC characteristic कुन sound? Pop sound. Pop sound, characteristic pop sound when We expose, EXPOSE, expose the mouth of the gas jar in the केसमा, in the gas अथवा फायरमा हो। याद छ छैन है? ल भेरी गुड। ओके, त्यसो भए मलाई कसैले भनिदेऊ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ, अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ कसले गर्छ त कलेक्सन? कुन ग्यासको कलेक्सन हुन्छ भन भन। हुनु पर्यो। अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट हामीले कलेक्सन, यो भनेको कसको हुन्छ? CO2 ग्यासको हुन्छ। अब म यो method of preparation of CO2 gas चाहिँ ल्याबोरेटरी मेथड अफ प्रिपरेसन म यहाँ भन्दिनँ है, तिमीलाई याद छ कि छैन। जस्ट त्यसमा पनि अरू क्याल्सियम कार्बोनेटबाट CO2 gas निकालेर हामीले के युज गर्ने गरिन्थ्यो? HCl use गरेर चाहिँ हामीले के गर्थ्यौँ? क्याल्सियम कार्बोनेटबाट त्यहाँबाट क्याल्सियम क्लोराइड बनाएर हो, त्यहाँबाट हामी के गर्थ्यौँ? CO2 निकाल्थ्यौँ। त्यो CO2लाई चाहिँ यसरी तलपट्टि कलेक्ट गरिन्थ्यो। CO2 heavier छ हो, हेभियर ग्यास हो then the के त भन्दा एयर भन्दा। एयर भन्ने बित्तिकै तिमीले एउटा कुरा के बुझ्नुपर्छ, एयर भन्ने बित्तिकै N2 plus O2 मात्रै बुझ्नु। यसको दुइटालाई एभरेज गर्दाखेरि लगभग लगभग 33 एटोमिक मास युनिट आउँछ, AMU आउँछ होइन हो। 32 किन भन्दाखेरि CO2 को त एटोमिक मास युनिट कति हुन्छ? 44 एटोमिक मास युनिट हुन्छ। त्यो हेभियर भयो, त्यो भएर चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट हुन्छ। अब डाउनवर्ड अप अप के अरे अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट हुन्छ भने ल भन, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कसको हुन्छ? यस्तो खाले क्वेसन हो कि तिमीलाई क्वेसन सोध्ने भनेको यस्तो खाले क्वेसन हो। ल भन भन, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ कसलाई गरिन्छ? अक्सिजन होइन ल, अक्सिजन होइन, होइन है, अक्सिजन होइन। यसको करेक्ट एन्सर हो, यसको करेक्ट एन्सर हो थाहा छ के हो? ओके ल, यसको करेक्ट एन्सर हो तिमीहरूले अमोनिया ग्यास। कसरी अमोनिया ग्यास प्रिपरेसन गरिन्छ याद आउँछ केही? ल भन त, कसैलाई केही याद आउँछ? अमोनिया ग्यास कसरी प्रिपरेसन गरिन्थ्यो? हामीले एउटा लाइम टावर भन्ने हुन्थ्यो, त्यो लाइम टावर भन्दा ठ्याक्क उल्टो पारेर के अरे लाइम टावरलाई राखिन्थ्यो, अनि त्यो उल्टो पारेर राखेको लाइम टावरबाट चाहिँ हामी सरी त्यो उल्टो पारेर राखेको लाइम टावरबाट चाहिँ हामीले के निकाल्थ्यौँ त? अमोनिया निकाल्थ्यौँ नि हो। ल त्यो भएर एन्सर हुन्छ यसको अमोनिया NH3 gas. ल भेरी गुड, यो पनि डन। तर यो अपवर्ड डिस्प्लेसमेन्ट अफ पानी, पानीको अपवर्ड डिस्प्लेसमेन्टवाला चाहिँ हामीले युज गर्दैनौँ, यस्तो मेथड छैन है त। ल ओके, त्यसपछि अब हामीलाई हेर त, मैले एउटा क्वेसनबाट कतिवटा क्वेसन डिल गरेँ? तिनवटा क्वेसन डिल गरेँ। यसरी हो कि क्वेसन सल्भ गर्ने भनेको। यहाँ हेर, माथिबाट मैले कतिवटा क्वेसन सल्भ गरेँ? चारवटा। यहाँ त जस्ट एउटा मात्रै, युजली एउटा भयो, अथवा ओर्थो र पारा हाइड्रोजनलाई पनि मैले तिमीलाई डिस्क्रिप्सन देखाइदिएँ हो। यसरी हो कि क्वेसन सल्भ गरेँ। त्यही भएर क्वाड गर्दाखेरि चाहिँ त्यो फाइदा हुन्छ कि धेरै क्वेसनहरू गर्न सकिन्छ। ल भन, hydrogen is industrially prepared by भनेर क्वेसन सोधिन्छ। ल भन, हाइड्रोजन चाहिँ इन्डस्ट्रियल्ली कसरी प्रिपेरेसन गरिन्छ भनेर क्वेसन सोधिएको छ कि। ओके भेरी गुड, लेन्स प्रोसेसबाट। केसबाट? लेन्स प्रोसेसबाट। लेन्स प्रोसेस भनेको के हुन्छ ल भन त भाइ बहिनीहरू, लेन्स प्रोसेस भनेको के हुन्छ? आइरनलाई हामीले केसमा पास गर्छौँ? वाटर। यो पनि कस्तो वाटर हो? बोइलिङ हट वाटर, जसलाई हामी स्टिम भन्छौँ, त्यसमा पास गर्ने। Fe3O4 plus के निस्किने गर्छ यहाँबाट? H2 gas निस्किन्छ। यसलाई भनिन्छ के त भाइ बहिनीहरू? यसलाई भनिन्छ फेरोसोफेरिक अक्साइड। के अरे? फेरोसोफेरिक अक्साइड भनिन्छ। ल बुझ्छ होला, यहाँबाट हाइड्रोजन निस्किन्छ। अर्को पनि एउटा मेथड अफ प्रिपरेसन, हाबेरा, के हो हाबेरा भने? स्नेहा के हाबेरा भने मैले कुरो बुझिनँ। हे ह्याबर्स प्रोसेस भने हो, ह्याबर्स प्रोसेस त उसको हो नि, अमोनियाको हो नि। अमोनियाको यसो हो नि त, त्यो ह्याबर्स प्रोसेस अफ अमोनिया त फेरि इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन हो नि त है। ल ओके, अब यो ठिक छ, लेन्स प्रोसेस त भयो। अर्को पनि एउटा मेथड छ थाहा छ तिमीहरूलाई, that is Bosch process, BOSCHS, Bosch process भन्ने पनि छ। बस प्रोसेसबाट पनि हामीले इन्डस्ट्रियल्ली के निकाल्न सकिन्छ भन्दा हामीले त्यहाँबाट हाइड्रोजन निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले कार्बन मोनोक्साइड प्लस पानी प्लस हाइड्रोजन। अब कार्बन मोनोक्साइड प्लस हाइड्रोजनलाई के भनिन्छ ल भन त कसैले, भन भन। हाइड्रोजन के अरे हाइड्रोजन प्लस कार्बन मोनोक्साइडलाई के भनिन्छ? वाटर ग्यास भनिन्छ होइन र? ओके, त्यसमा चाहिँ हामीले के गर्छौँ, Fe23, यसरी Fe2O3, यो भनेको चाहिँ के हो त? What is this? This is the catalyst. अनि Cr2O3 भनेको चाहिँ के हो त? प्रमोटर हुन्छ। र हामीले यहाँबाट के निकाल्न सक्छौँ त भन त? कार्बन डाइअक्साइड र हाइड्रोजन निकाल्न सक्छौँ। यसरी पनि हामीले बोस प्रोसेसबाट पनि हाइड्रोजन निकाल्न सक्छौँ। यो भनेको के हुन्छ ल भन त भाइ बहिनीहरू? This is water gas. Water ग्यासमा वाटर हाल्ने, in presence of Fe2O3 and Cr2O3, answer के निस्किन्छ? CO2 र हाइड्रोजन निस्किन्छ। यसरी हामीले बस प्रोसेसबाट हाइड्रोजन निकाल्न सक्छौँ अथवा हामीले लेन्स प्रोसेसबाट हाइड्रोजन निकाल्न पनि सक्छौँ। लेन्स प्रोसेस भनेको आइरनलाई स्टिममा फालिदिने, त्यसबाट फेरि फेरि अक्साइड र पानी फेरि हाइड्रोजन बन्छ बन्यो। अब त्यसो भए कसैले मलाई भनिदियो पार्क्स प्रोसेसबाट के गर्ने गरिन्छ? अब ल भन, पार्क्स प्रोसेस, यो क्वेसन पनि बहुतै फेमस क्वेसन छ भाइ बहिनीहरू। ल भन त, पार्क्स प्रोसेसबाट हामीले के निकाल्ने गरिन्छ? याद छ? ल सुन ल, पार्क्स प्रोसेस भनेको हामीले केसलाई निकाल्ने गर्छौँ त भन्दा Ag extraction, Ag extraction, EXTRAC, Ag extraction from के त? Argentiferous lead, ARGENTIFERROUS, argentiferous lead. यो भनेको के भन्दाखेरि चाहिँ लिडमा इम्प्युरिटीको रूपमा रहेको एजी निकाल्ने प्रोसेस है त। यति कुरा बुझ, ल यति कुरा बुझिन्छ। अर्को त्यसो भने कास्टनर केल्नर प्रोसेस भनेको केसको एक्सट्र्याक्सन होला? ल भन भन, कास्टनर केल्नर केसको लागि होला? याद छ? यस, भेरी गुड, NaOH को एक्सट्र्याक्सन हो। ओके, यो त बुझ्यो। अब त्यसमा कास्टनर प्रोसेस चाहिँ केसलाई हो त? हो, भेरी गुड, भाइले भनिसक्यो, सोडियम, SODIUM, sodium. अब अलिकति एक्स्ट्रा पनि पढाउँछु है त म, अब यता है त। सोडियमको एउटा एक्सट्र्याक्सन मेथड कास्टनर हो, अर्को पनि एउटा एक्सट्र्याक्सन मेथड छ, थाहा छ के हो? That is, ल भन भन, कसैले भन, डाउन्स प्रोसेस, भेरी गुड। अनि एनएओएच को एक्सट्र्याक्सनमा एउटा त कास्टनर केल्नर आयो, अरू पनि प्रोसेसहरू छन् नि, थाहा छ छैन है त? थाहा छ? ल सुन है त, एनएओएच को एक्सट्र्याक्सन प्रोसेसमा अरू के के छन् त? केल्नर सोल्वे, अर्को छ CAUSTACIZING causticizing process, अथवा यसैलाई कास्टिसाइजिङ प्रोसेस अथवा गोसेज प्रोसेस पनि भनिन्छ, GOSSAGE, Gossage process पनि भनिन्छ यसलाई, अथवा यसैलाई सोडा लाइम प्रोसेस पनि भनिन्छ। के भनिन्छ अरे? सोडा लाइम प्रोसेस पनि भनिन्छ। त्यस्तै गरेर केल्नर सोल्वे भयो हैन, अर्को भनेको कास्टनर केल्नर भयो, र अर्को भनेको के हुन्छ? नेल्सन सेल भन्ने पनि छ, नेल्सन सेल भन्ने पनि छ। यो चारवटा मेथडबाट हामीले के गर्न सक्छौँ? चारवटा मेथडबाट हामीले के गर्न सक्छौँ? हामीले एक्सट्र्याक्सन गर्न सक्छौँ। त्यसो हो भने यति कुरा बुझ्यो होला, ठिक छ? यति कुरा बुझ्यौ? एकदम इम्पोर्टेन्ट छ है। ल तिमीले यहाँ क्वेसन सोधिहाल्यौ, नेल्सन सेलको अर्को नाम के हो थाहा छ? यो क्वेसन पनि एकदम फेमस छ, यसलाई भनिन्छ DIAPHRAGM, diaphragm cell. Very good. ल ओके डन। हेर त आमा, मैले एउटा क्वेसनबाट कतिवटा क्वेसन सल्भ गराइदिएँ। ल ठिक छ, कुरा बुझ्छौ, म अगाडि बढ्छु। क्वेसनले सोधेको छ at normal room temperature, normal room temperature हुँदा चाहिँ ओर्थो र पारा हाइड्रोजनको चाहिँ नर्मल हाइड्रोजन, अब हामीसँग नर्मल हाइड्रोजन छ होइन, नर्मल हाइड्रोजनमा चाहिँ ओर्थो र पारा हाइड्रोजनको कन्सन्ट्रेसन पर्सेन्टेज चाहिँ कति हुन्छ भनेर क्वेसन सोधिएको छ रुम टेम्परेचरमा चाहिँ। ल भन भन त, रुम टेम्परेचरमा कति पर्सेन्टेज हुन्छ ओर्थो र para hydrogen, ortho is to para hydrogen room टेम्परेचरमा कति हुन्छ भनेर क्वेसन सोधिएको छ। Very good, the correct answer is 3:1। के अरे भाइ बहिनीहरू? 3:1, 3:1 चाहिँ के हुने गर्छ त भन्दाखेरि रेसियो हुने गर्छ। अब त्यसो हो भने जब टेम्परेचर घट्यो भने चाहिँ टेम्परेचर घट्यो भने at a temperature something about, कसैले 35 केल्भिन भन्छन्, कसैले 25 केल्भिन भन्छन्। के अरे 35 केल्भिन अथवा 25 केल्भिनमा चाहिँ 1:1 रेसियो हुन्छ। एट कतिमा भन्दा भाइ बहिनीहरू, एट 35 केल्भिन अथवा कसैले 25 केल्भिन पनि भन्न सक्छन्। The ratio of ortho and para is 1:1 है। यो कुरा पनि ध्यान दिनु पर्यो है। कसैले 25 केल्भिन पनि भन्न सक्छन्, कसैले अब होइन के अरे के भन्छ त्यसलाई 35 केल्भिन पनि भनेर भन्न सक्छन्। 3:1 को रेसियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ, एट ABSOLUTE absolute zero, absolute जिरोको temperature कति हुन्छ ल भन त? -273.15 degree Celsius। त्यो भनेको 0 केल्भिनमा चाहिँ के हुन्छ थाहा छ? 100% para hydrogen exist, PARAHYDROGEN, para hydrogen exist है त। यति कुरा पनि याद हुनु पर्यो है त। ओके, कुरा बुझ्छ होला, यति कुरा बुझिन्छ? ल अब म अगाडि बढौँ, यति चाहिँ तिमीले याद हुनु पर्यो। ओके, 5 नम्बर क्वेसन त। अब क्वेसन लाग्छौँ हामी 6। ल भन, ट्रिटियम। ट्रिटियम भनेपछि के बुझ्छौ तिमीले? ट्रिटियम भनेपछि के बुझ्छौ? हामीसँग तिनवटा के छन् ल भन त? तिनवटा आइसोटप अफ हाइड्रोजन छ। 1H1 भनेको के हो? प्रोटियम, PROTIUM, protium. त्यसपछि के हो त? 1H2 भनेको चाहिँ के हो त? ड्युटेरियम। त्यसपछि 1H3 भनेको चाहिँ के हो त? ट्रिटियम हो। यिनीहरू सबै के हुन् त? आइसोटप्स हुन्, ISOTOPS, isotopes of hydrogen हुन्, हाइड्रोजनका आइसोटप्सहरू हुन् हामीसँग रहेका। अब जुन यो आइसोटप अफ हाइड्रोजन छ नि, यता हेर त, जुन यो आइसोटप्स अफ हाइड्रोजन छ अनि जसमध्ये हामीलाई के थाहा छ त? यो ट्रिटियमलाई हामी के भन्छौँ? रेडियो एक्टिभ हाइड्रोजन भन्छौँ। भने हामीले ड्युटेरियमलाई के भन्छौँ? हेभी हाइड्रोजन भन्छौँ। भने हामीले प्रोटियमलाई के भन्छौँ? नर्मल हाइड्रोजन भन्छौँ। के भन्छौँ अरे भाइ बहिनीहरू? नर्मल हाइड्रोजन भन्छौँ। अब याद राख्नु, पहिला अल्फा पार्टिकल। अल्फा पार्टिकल भनेको के हुन्छ? डबली चार्ज हिलियम आयन हो। के अरे? DOUBLY doubly CHARGED charge HELIUM helium ion हो, होइन? बिटा पार्टिकल भनेको के हो त? थाहा छ बिटा पार्टिकल भनेको के हो? ल भन त भाइ बहिनीहरू, बिटा पार्टिकल भनेको के हो? बिटा पार्टिकल भनेको यो हो positively charge, POSITEVLY, positively charge electron हो। भने गामा पार्टिकल, गामा पार्टिकल भनेको गामा रे हो है त। यो गामा रे हो, गामा रे भनेर बुझ्दा पनि हुन्छ, फरक परेन। ओके, अब हेर, ट्रिटियमले सधैँभरि के फाल्छ ल भन? ट्रिटियमले फाल्छ बिटा पार्टिकल, ट्रिटियमले फाल्छ बिटा पार्टिकल। अब कसैले सोध्ला फेरि, होइन ट्रिटियमले किन अल्फा पार्टिकल फालेन, किन गामा पार्टिकल फालेन? एउटा कुरा बुझ, गामा पार्टिकल जसले पनि फाल्न सक्छ है। गामा पार्टिकल भनेको केही पनि होइन, जस्ट एनर्जी हो है। गामा पार्टिकल जसले पनि फाल्न सक्छ, केही पनि फरक पर्दैन। अल्फा पार्टिकल फाल्ने पहिला अल्फा पार्टिकल फालेर पछि गामा पार्टिकल फाल्दा पनि हुन्छ, या पहिला आउट के अरे कुनै पनि एउटा स्पिसिजले अथवा एटमले पहिला बिटा पार्टिकल फालेर पछि गएर गामा पार्टिकल फाले पनि हुन्छ, फरक पर्दैन। तर हामीलाई gamma particle not so important. यदि अप्सनले मानिलियो अप्सन बी एन्ड सी भनेको एन्सर अप्सन नम्बर डीमा बी र सी भनेको हामीले डीलाई अप्सन सी सरी अप्सन डीमा बोथ लाउन नि मिल्थ्यो, बोथ बी एन्ड सी लाउन मिल्थ्यो, तर हामीले चुज गर्नुपर्दा चाहिँ बिटा पार्टिकल लाउँछ। फेरि कसरी सोधिरहेको होला, सर किन बिटा पार्टिकल मात्रै फाल्यो, किन चाहिँ फेरि यसले के फाल्न सकेन त, किन चाहिँ यसले के फाल्न सकेन सर, किन यसले चाहिँ के अरे अल्फा पार्टिकल फाल्न सकेन भन्ने कसैले सोचिरहेको होला। ल सुन है त, किन चाहिँ अल्फा पार्टिकल यसले फाल्न सकेन, किन चाहिँ यसले मात्र बिटा पार्टिकल फाल्यो भन्ने कुराको बारेमा अलिकति डिस्कसन गर्छु है त। कुनै पनि एटम, जस्तो मानिलिउँ कुनै एउटा एटमको रिप्रेजेन्टेसनलाई मैले एक्स भने, जेड भनेको एटोमिक नम्बर भनेर रिप्रेजेन्टेसन गरेँ र मैले ए भनेर चाहिँ मैले के माने त यसको भन्दाखेरि चाहिँ मास नम्बर भनेर माने है त। मास नम्बर भनेर यसलाई माने भने जहिले पनि अल्फा पार्टिकल फालिसकेपछि अल्फा पार्टिकललाई इमिट गरेपछि उसको मास नम्बर कतिले घट्छ? 4ले घट्छ। के अरे? उसको मास नम्बर कतिले घट्छ? 4ले घट्छ भने उसको एटोमिक नम्बर कतिले घट्छ? 2ले घट्छ। के अरे भाइ बहिनीहरू? एटोमिक नम्बर 2ले घट्छ, मास नम्बर के गर्छ? 4ले घट्छ। किन? किनभने अल्फा पार्टिकल भनेको डबली चार्ज के हो? हिलियम आयन हो। डबली चार्ज हिलियम आयन तिमीले यदि बनाउनु पर्यो भने इलेक्ट्रोन हुन्छ। जस्तो अब मान्यौ न, हिलियमको रिप्रेजेन्टेसन गर त, हिलियम भनेको त के हो? 2 र 4 हुन्छ। अनि डबली चार्ज भनेको त इलेक्ट्रोन हटे पनि मास नम्बर र एटोमिक नम्बर कहिले चेन्ज हुन्छ? हुँदैन। भनेपछि यो हो डबली चार्ज हिलियम आयन। र यो जुन डबली चार्ज हिलियम आयन छ, यो जुन डबली चार्ज हिलियम आयन छ, यसलाई मैले प्लस प्लस चार्ज राखिदिएँ हो। यो जुन डबली चार्ज हिलियम आयन छ, यहाँबाट यो गर्दाखेरि चाहिँ 4 एटोमिक मास घट्नु पर्यो, 2 एटोमिक मास के गर्नु पर्यो? के गर्नु पर्यो? दुई मास नम्बर के गर्नु पर्यो? घट्नु पर्यो। अब मानिलिउँ ट्रिटियम, ट्रिटियम भनेको त के हुन्छ? 1H3 हुन्छ। अब मैले -4, यसबाट -4 गर, यसबाट पनि -2 गर, एन्सर के आउँछ? -1H -1। यस्तो स्पिसिस एक्जिस्ट गर्छै गर्दैन नेचरमा भन त? ल भन त, यस्तो स्पिसिस एक्जिस्ट गर्छै गर्दैन नेचरमा जसको मास नम्बर -1, के अरे एटोमिक नम्बर -1? गर्दैन हो, अभियस गर्दैन। भनेपछि त्यसले अल्फा पार्टिकल फाल्न पायो? पाएन। Very good. अब हजुर भन त, कस्तो केही भन्दैछ हो? तर जब कुनै पनि एटमले के फाल्दैछ? बिटा पार्टिकल फाल्दैछ, बिएटिए फेरि बिटा पार्टिकल फाल्दैछ। बिटा पार्टिकल भनेको के हो त? पोजिटिभली चार्ज इलेक्ट्रोन हो। तब उसको के हुन्छ थाहा छ? तब उसको मास नम्बरमा चेन्ज आउँदैन, तर एटोमिक नम्बर 1ले बढेर आउँछ। एटोमिक नम्बर कसले बढेर आउँछ भाइ बहिनीहरू? 1ले बढेर आउँछ। कुरा बुझिन्छ? एटोमिक नम्बर कतिले बढेर आउँछ अरे? 1ले बढेर आउँछ। ल यसरी हेर्दाखेरि हेर त, ट्रिटियम भनेको त 1H कति भयो? 1H3 भयो। जब यसले बिटा पार्टिकल फाल्यो, बिटा पार्टिकल फालेपछि के भयो त? 1को 2 भयो, यो 3 भयो, अनि यसरी यसले के बनायो? हिलियम। यो के भयो त? आइसोटप्स अफ हिलियम भयो, आइसोटप अफ हिलियम भयो। तर कसैले फेरि यो सोध्न सक्छ तिमीलाई भोलि गएर, यसरी यो खाले क्वेसन पनि सोध्न सकिन्छ तिमीहरूलाई। र गामा पार्टिकल फाल्यो भने चाहिँ के हुन्छ भनेर क्वेसन सोध्न सक्छ। गामा पार्टिकल फाल्यो भने, ल भन त भाइ बहिनीहरू, गामा पार्टिकल फाल्यो भने केही पनि हुँदैन। प्लस यो हाई एनर्जीमा थियो भने यो पनि लो एनर्जीमा जान्छ। यो एस्ट्रिक भनेको मैले के देखाउन खोजेको ल भन त भाइ बहिनीहरू? यो भनेको मैले देखाउन खोजेको हाई एनर्जी भने यो प्लस के भयो त? इएनइआरजी बाई एनर्जी भयो। ल रोहन शाह, तिम्रो माइक अन छ, बन्द गर न। क्वेसन सोध्न मन लाग्छ भने चाहिँ सोध, तर त्यो माइक चाहिँ बन्द गरिदियो है। ओके, आयो कुरा बुझ्यो होला, ठिक छ नि है? सबैले कुरा बुझ्यौ? म फेरि भन्दैछु, यो गामा पार्टिकल भनेको जसले पनि फाल्न पाउँछ है त। यो हेर त, अब यहाँ हेर, तिमीले सिक्नुपर्ने तिनवटा कुराहरू छन्। यो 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 तिनवटा कुरा चाहिँ एकदम राम्रोसँग ध्यान दिनु है। क्वेसन यहीबाट क्वेसन पेल्न सक्छ। ल अगाडि बढ्छु म। Which of the following hydrogen is used in nuclear reactors? Nuclear reactors कुन चाहिँ हाइड्रोजन हुन्छ अरे? प्रोटियम। प्रोटियम भनेको के हो त? 1H1 हो। ड्युटेरियम भनेको 1H2 हो र ट्रिटियम भनेको 1H3 हो। ल भने एन्सर के होला? यस, भेरी गुड, सबैले एन्सर मिलाइसक्यौँ। ड्युटेरियम। ड्युटेरियमले के गर्छ? यो युज केसमा गरिन्छ? ल है त, युज इन न्युक्लियर रियाक्टर्स। रोहन, तिम्रो माइक अन, के अरे माइक बन्द गर न। बोल्नु मन छ भने मात्रै खोल्ने हो कि, नत्र भए अन गरेर राखेको त मलाई डिस्टर्ब हुन्छ नि त। Use in nuclear reactors to slow down the neutrons. यसलाई न्युट्रन्सलाई स्लो डाउन गर्ने, सो that किन? So that the reaction can be controlled. ठिक छ, कुरा बुझ्यो होला। प्रोटियम भनेको त हामीले के गर्छौँ? हामीले नर्मल हाइड्रोजन, जुन हाइड्रोजन नै प्रोटियमै हुन्छ भने ट्रिटियम भनेको रेडियो एक्टिभ हाइड्रोजन हुन्छ। रेडियो एक्टिभ हाइड्रोजन हामी युजली युज गर्ने कुरै भएन। अगाडिबाट, which of the following principle is used in purification of hydrogen? कुन चाहिँ प्रिन्सिपल युज गर्ने अरे भनेर भनेको।
Okay, very good. यसमा हामीले युज गर्ने प्रिन्सिपल भनेको अक्लुजन प्रिन्सिपल युज गर्छौँ। ल है त, अब यो के हो त यो अक्लुजन प्रिन्सिपल भनेको है त? सबैभन्दा पहिला हाइड्रोजेनेसनको मिनिङ है। हाइड्रोजेनेसन भनेको के हुन्छ? एडिसन अफ हाइड्रोजन, बस एडिसन अफ हाइड्रोजन। तिमीहरूले यो हाइड्रोजनको एडिसन भन्ने कुरा त कहाँ पढेको छौ म भनिदिउँ। अल्किन यस्तो हेर न, CH2 double bond CH2 लाई चाहिँ तिमीले चाहिँ hydrogen in presence of nickel अथवा प्लेटिनम अथवा प्यालाडियम 250 डिग्री सेल्सियसदेखि 350 डिग्री सेल्सियसमा हिट गरेर तिमीले CH3 CH3 बनाएको याद छ? यसलाई के भनेको थियो? हाइड्रोजेनेसन भनेर भने हो कि नै? मेथड अफ प्रिपरेसन अफ अल्किनमा पढेको हो। हो, very good. Addition of hydrogen भयो। अर्को छ एब्जर्प्सन। एब्जर्प्सन भनेको के हुन्छ? भित्रैसम्म लिने। यो एब्जर्प्सनसँग रिलेटेड एउटा एब्जर्प्सन जस्तै जस्तै सुन्ने अर्को एउटा भाषा के होला भन त कसैले? एब्जर्प्सन जस्तै जस्तै सुनिन्छ त्यो भाषा, त्यो भाषा भन्दा त्यो शब्द हो। Very good. त्यसलाई भनिन्छ एड्जर्प्सन। याद राख, अक्लुजन भनेकै केसमा डिपेन्डेन्ट हो? ADSORPTIN adsorption principle. अब एकैछिनमा भन्छु यो एड्जर्प्सन प्रिन्सिपल अथवा अक्लुजन भनेको के हो भन्ने कुरा। इलेक्ट्रोलाइसिस भनेको त के हो भन त? इलेक्ट्रोलाइसिस भनेको त के हो? पानीलाई इलेक्ट्रोलाइसिस गर्यो हो। अब यहाँ मैले इलेक्ट्रिसिटीलाई कसरी रिप्रेजेन्टेसन गरौँ? यसरी स्पार्क जस्तो रिप्रेजेन्टेसन गरेँ है त मैले हो। यहाँबाट हामीले के निकाल्यौँ? H plus plus OH minus, यही त हो नि इलेक्ट्रोलाइसिस भने त। ओके, अब त्यसो भए अक्लुजनको बारेमा कुरा बुझौँ है त। मैले यहाँ चारवटा डिस्क्रिप्सन चाहिँ गरेँ, के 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 हो, के अरे के केसको मिनिङ के के हो भन्ने कुरा। अब यो अक्लुजनको बारेमा कुरा गरौँ। यो अक्लुजन भनेको के हुन्छ थाहा छ? मान्यौँ यो हामीसँग इम्प्योर हाइड्रोजन छ, हामीले यो इम्प्योर हाइड्रोजन छ, इम्प्योर हाइड्रोजनलाई चाहिँ हामीले के गर्यौँ भन्दा passed over colloidal form of palladium, प्यालाडियमको colloidal फर्ममा पास गऱ्यौँ। यसपछि के हुन्छ भन्दा H2 gets ANCHORED anchored on the okay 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 अहिले पनि त्यस्तै छ। यो मेरो डिभाइस अहिले पनि त्यस्तै छ भन त। ल है त, म के भन्दै थिएँ, H2 gets anchored on the surface of hydrogen gets anchored on the surface of hydrogen gets anchored on the surface of palladium, leaving other impurities. अनि पछि यहाँबाट later on we can OBTAIN obtain the PURE pure, sorry, PURE pure, sorry, later on we can के भन्छ त्यसलाई, obtain the pure H2 by heating the colloidal PD। पहिला हामीले के गर्यौँ भन्दाखेरि जुन हाइड्रोजन थियो हामीले त्यसलाई के गर्यौँ त भन्दाखेरि यो colloidal form of PD, PD भनेको प्लेटिनम, के अरे प्यालाडियम, प्यालाडियमको चाहिँ कोलोइडल सल्युसन, कोलोइडल सल्युसन भनेको एकदम फाइन पाउडर खालको सल्युसन भन्छ त्यसलाई। फाइन पाउडर सल्युसनमा चाहिँ हामीले के गर्यौँ, पास गऱ्यौँ। त्यो हुँदाखेरि हाइड्रोजन चाहिँ के भयो त, समातेर बस्यो कि सर्फेसमा एङ्कर गर्ने प्रोसेसलाई हामी के भन्छौँ हामी त्यसलाई हामी भन्ने गर्छौँ, के अरे त्यसलाई भन्ने गरिन्छ अक्लुजन। अक्लुजन भनेको त्यो हो, अथवा त्यसलाई के पनि भनिन्छ एड्जर्प्सन। समातेर राखियो भने त्यसलाई एड्जर्प्सन भन्ने, भित्रसम्मै लिएर गयो भने त्यसलाई के भन्ने, एब्जर्प्सन भन्ने। अनि यसरी समातेर राखेको थियो, समातेर जस्तै यस्तो भयो भने यहाँ यसरी हाइड्रोजन यसरी हाइड्रोजन, यसरी हाइड्रोजन समात्यो, अरू जति पनि इम्प्युरिटीहरू छन् तिनीहरू गयो। अनि यसलाई चाहिँ पछि फेरि हामीले के गर्यौँ? हिटिङ गऱ्यौँ भने यहाँबाट हाइड्रोजन प्लस पिडी निस्क्यो र यो हाइड्रोजन चाहिँ के भयो? प्योर भयो। यही प्रिन्सिपल, यही यो जुन यो बेलामा जुन के भन्छ हाइड्रोजन चाहिँ टाँसिएर बसेको छ नि प्यालाडियमसँग, यसैलाई के भनिन्छ? OCCLUSIN occlusion principle भनिन्छ, अक्लुजन प्रिन्सिपल भनिन्छ। जुन हाइड्रोजन यसरी टाँसिएर बसेको हाइड्रोजनलाई के भनिन्छ? OCCLUDED occluded hydrogen भनिन्छ। कुरा बुझ्यो होला? म अगाडि बढ्छु। कुरा बुझ्यौ? ल, which of the following metal reacts with cold water to form hydrogen? कुन चाहिँ तलपट्टिको मेटलले चाहिँ कोल्ड पानीसँग रियाक्सन गरेर यसले के बनाउन सक्छ अरे भन्दा हाइड्रोजन बनाउन सक्छ अरे। ल भन, कोल्ड वाटरसँग रियाक्सन गर्नु पर्यो, कोल्ड वाटरसँग रियाक्सन गरेर पनि हाइड्रोजन बनाउन सक्ने चाहिँ को हो अरे भनेर क्वेसन सोधिएको छ कि। ल भन त, एकैछिन तिमीहरूको कुनै चाहियो मलाई त। ओके, याद राख, कोल्ड वाटरसँग रियाक्सन गरेर हाइड्रोजन निकाल्न सक्ने भनेको एकदमै हाइली एक्टिभ मेटल्सहरूले मात्रै गर्न सक्छन्। कसले गर्न सक्छन् अरे? Only possible by highly active metals. Highly active मेटल्सहरूले मात्रै गर्न सक्छन्। हाइली एक्टिभ मेटल भनेको कि त त्यो के हुनु पर्यो? अल्कलाइन अर्थ मेटल्स हुनु पर्यो, alkaline EARTH earth METALS alkaline earth metals, या त के हुनु पर्यो? अल्काली मेटल्स हुनु पर्यो। याद राख, क्याल्सियम भनेपछि एन्सर के भयो त? एन्सर के भयो? क्याल्सियम भयो। कुरा बुझिन्छ है? एन्सर हो क्याल्सियम। आइरन, आइरनलाई के चाहिन्छ? स्टिम चाहिन्छ। के चाहिन्छ? स्टिम चाहिन्छ। स्टिमबाट मात्रै यसले गर्न सक्छ। एल्युमिनियम, एल्युमिनियमलाई चाहिन्छ हट वाटर भने लिडले के गर्न सक्दैन? No reaction even with steam. यसले स्टिमसँग पनि रियाक्सन गर्ने है त। यति कुरो याद राख्नु पर्यो है त। कुरा बुझ्यौ? ल भन त भाइ बहिनीहरू, कुरा बुझ्यौ? क्वेसन याद राख। ओके, अर्को, vanaspati ghee is prepare by the process known as. ल भन त, वनस्पति घीलाई कसरी प्रिपेयर गर्न सकिन्छ हामीले? भेरी गुड, एन्सर तिमीहरूले पढिसकेको छौ, हाइड्रोजिनेसन। याद राख, मैले तिमीलाई अहिले भर्खर पनि भन्न त भने CH2 double bond CH2, त्यसपछि हामीले के गर्यौँ? हाइड्रोजन प्लस निकल, जसमा मैले निकल मात्र लिएँ, हिटेड कन्डिसनबाट हामीले CH3 CH3 यसरी बनायौँ। याद राख, आजबाट अनस्याचुरेटेड ANSATURATED unsaturated hydrocarbon केसमा हुन्छ त भाइ बहिनीहरू? अनस्याचुरेटेड हाइड्रोकार्बन हुन्छ कसमा? यो हुन्छ घिमा, सरी घिमा रे ओइलमा। त्यसपछि स्याचुरेटेड हाइड्रोकार्बन्सहरू केसमा हुन्छ? SATURATED saturated hydrocarbons, यो पनि तिमीलाई क्वेसन सोध्छ, यो केसमा हुन्छ? घिमा हुन्छ। यसरी हामीले यो ओइलबाट हामीले के बनायौँ? घी बनायौँ। यही प्रोसेसलाई हामी के भन्ने गर्छौँ? वनस्पति घी भनिन्छ। यसलाई नेपाली भाषामा के छौ? यसलाई भनिन्छ डाल्डा घिउ है। डाल्डा घिउ चाहिँ त्यही भएर खान हुँदैन भनिन्छ। किन डाल्डा घिउ खान हुँदैन? किनभने यो ओइलबाट, तेलबाट बनेको घिउ हो, त्यो भएको भएर डाल्डा घिउ नखाने भनिन्छ। कहिलेकाहीँ हाम्रो घरमा सेलरोटी पकाउँदाखेरि डाल्डा घिउ प्रयोग गर्नुहुन्छ, त्यो तिमीहरूलाई थाहा छ होला। यो प्रोसेस के भयो त भन त? यो हाइड्रोजिनेसन। ओके, अगाडि बढ्छु म। The strongest reducing form of hydrogen is known as भनेर क्वेसन सोधिएको छ। Strongest reducing form of hydrogen चाहिँ कुन हाइड्रोजन हो अरे भनेर भनेको छ। ल भन त। ओके, एन्सर आइसक्यो, एन्सर आइसक्यो, एन्सर आइसक्यो। The correct answer is atomic hydrogen. के अरे? एटोमिक हाइड्रोजन है। अब तिमीहरूलाई म के भन्छु त, यो एटोमिक हाइड्रोजन भनेको के, एक्टिभ हाइड्रोजन भनेको के, नर्मल हाइड्रोजन? हामीले पढेको यो नर्मल हाइड्रोजन भनेको त H2, फरक पर्ने कुरै भएन। नेसेन्ट हाइड्रोजन भनेको newly formed hydrogen, newly formed HYDROGN hydrogen in chemical reaction, रियाक्सनमा जुन युज बनेको हुन्छ नि, जुन हाइड्रोजन केमिकल रियाक्सनमा बनेको वाला हाइड्रोजन हुन्छ, त्यो हाइड्रोजन नै के हुने गर्छ त भन त? त्यसैलाई हामी भन्ने गर्छौँ न्युली फर्मड हाइड्रोजन अथवा त्यसैलाई के भनिन्छ? न्यासेन्ट हाइड्रोजन भनेर भन्ने, I'm sorry, भन्ने गरिन्छ। अब अर्को भनेको एउटा यो कस्तो हो त न्यासेन्ट फर्म भनेको? यता हेर त, जस्तो कि जिङ्कले H2SO4सँग रियाक्सन गर्दैछ भने यसले पहिला के बनाउँछ थाहा छ? ZnSO4 plus के बनाउँछ? दुईटा न्यासेन्ट हाइड्रोजन बनाउँछ। यो जुन दुईटा न्यासेन्ट हाइड्रोजन त्यो पछि गएर हाइड्रोजनमा कन्भर्ट हुन्छ। यसैलाई नै हामी के भन्छौँ? यो के हुन्छ? NASCENT, nascent hydrogen भनिन्छ है। रियाक्सनमै बनेर रियाक्सनमै कन्ज्युम हुने हाइड्रोजनलाई के हाइड्रोजन भनिन्छ अरे? न्यासेन्ट हाइड्रोजन भनेर भन्ने हुन्छ। त्यसो भए एक्टिभ हाइड्रोजन भनेको के? एक्टिभ हाइड्रोजन भनेको चाहिँ यो हाइड्रोजन भयो। हामीले चाहिँ यहाँ के गर्यौँ त भन्दा साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज गर्यौँ। त्यो भनेको SILENT silent ELECTRIC electric DISCHARG discharge. कसैले भन्छन् यसलाई 30 डिग्री सेल्सियस, कसैले अबाउट 70 डिग्री सेल्सियस भन्छन् कसै कसैले है। जे जे भने पनि फरक चाहिँ परेन। 30 डिग्री सेल्सियसदेखि 70 डिग्री सेल्सियस राख्दा पनि भयो। यहाँबाट तिमीले यस्तो गर, जुन हाइड्रोजन निस्किन्छ यो हाइड्रोजनलाई चाहिँ हामी के भन्छौँ? एक्टिभ हाइड्रोजन भन्छौँ। के भन्छौँ अरे? हाइड्रोजन। अब यता हेर ध्यान दिए, साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज फेरि कसैलाई सोधिरहेको होला। साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज भनेको चाहिँ कस्तो भन्दा धेरै कुरो सम्झिनु पर्यो। साइलेन्ट इलेक्ट्रिक डिस्चार्जमा तिमीले बत्ती बालेको सम्झ न, स्विचले बत्ती बालिन्छ है, हामीले स्विचले जुन बत्ती बालिन्छ त्यही नै हो साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज भनेको। त्यहाँबाट हामीले के निकाल्यौँ? एक्टिभ हाइड्रोजन निकाल्यौँ। भने एटोमिक हाइड्रोजन भनेको के? एटोमिक हाइड्रोजनको बारेमा सबै हेर है, डिटेलमा क्वेसन यहाँ तल 12 नम्बरमा गरिएकै छ। सो अब हामी 12 नम्बरतिर लागौँ। ल हेर त, which of the following method is use in preparation of atomic hydrogen? ल भन, अब एटोमिक हाइड्रोजनको बारेमा सबै कुराहरू यहाँ डिस्क्राइब गरिएकै छ। एटोमिक हाइड्रोजन बनाउनलाई हामीले केसबाट गर्नु मिल्छ भनेर क्वेसन सोधेको छ। ल भन त एन्सर। ओके, भेरी गुड है त। यसको करेक्ट एन्सर हो अल अफ the above. यसको करेक्ट एन्सर के हो त? अल अफ the above है त। कसरी है त? यहाँ हामीसँग रह्यो हाइड्रोजन। यो हाइड्रोजनलाई मैले पहिलो सुरुमा के गरिदिएँ थाहा छ? पहिलो सुरुमा इलेक्ट्रिक स्पार्क भनेको कति डिग्री सेल्सियस? 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियस पास गरेँ भने, अथवा मैले के गरेँ? एनर्जी सप्लाई गरेँ। एनर्जी चाहिँ कति बराबर भन्दा ई मात्रै भनेर रिप्रेजेन्टेसन गरेँ, 104.4 kilo calorie per mole energy मैले के गरेँ? सप्लाई गरेँ। अथवा मैले के गरेँ? एचजी को irradiation, Hg vapour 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 IRRADIATN irradiation भनेको मर्करीको भेपरले मैले हाइड्रोजनमा रेडिएट गरेँ भने त्यहाँबाट जुन हाइड्रोजन निस्किन्छ त्यसैलाई नै हामी के भन्छौँ? त्यसैलाई नै हामी भन्छौँ एटोमिक हाइड्रोजन भन्छौँ। के भन्छौँ अरे भाइ बहिनीहरू? एटोमिक हाइड्रोजन भनेर भन्छौँ। तिनवटा मेथड, या त तिमीले के गर्नु पर्यो? Electric spark at temperature of 2000 degree 3000 degree Celsius, अथवा अर्को एडिसन अफ हिट, कति त एडिसन अफ हिट, कति हिट एडिसन गर्ने त? 104.4 kilo calorie heat addition गर्न सक्छौँ। अथवा के गर्न सक्छौँ? मर्करीको भेपरले त्यसलाई के गर्न सक्छौँ? इरेडिएसन गर्न सक्छौँ। यदि यति गरेर तिमीले जुन हाइड्रोजन निकाल्यौ त्यसैलाई नै हामी के भन्छौँ? एटोमिक हाइड्रोजन भनेर भन्छौँ। त्यसैलाई नै के हाइड्रोजन भन्छौँ? एटोमिक हाइड्रोजन भनेर भन्छौँ। अब तिमीलाई यहाँ क्वेसन सोधिएको थियो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट के हो भनेर। कहिलेकाहीँ अर्डरबाट पनि क्वेसन सोध्न सक्छौँ। यसको अर्डर हुन्छ, याद राखौँ, अर्डर अफ रिड्युसिङ प्रपर्टी अथवा रिड्युसिङ नेचर, रिड्युसिङ नेचरको अर्डर के हुन्छ भनेर क्वेसन सोध्न सक्छ कहिलेकाहीँ। एन्सर के हुन्छ? पहिला एटोमिक हाइड्रोजन, त्यसपछि एक्टिभ हाइड्रोजन, त्यसपछि न्यासेन्ट हाइड्रोजन, न्यासेन्ट पछि आउँछ नर्मल हाइड्रोजन। कुरा बुझ्छ होला, म अगाडि बढ्छु। Which of the following is used in hydrogen welding? ल भन त, तिमीहरूलाई हाइड्रोजन वेल्डिङ, अब त्यो तिमीहरूले वेल्डिङ मसिन देखाएको छ कि छैन? देखाएको छ नि है। घरमा सामान वेल्डिङ गर्न आउँदाखेरि अब त्यो युजली कहाँ भन्दाखेरि रेलिङहरू वेल्डिङ गर्दाखेरि, वेल्डिङ भनेको जोड्ने हो है, अरू केही पनि होइन। घरमा सामान वेल्डिङ गर्न आउँदाखेरि देखेको होला पक्का पनि। वेल्डिङ गर्न आउँदा तिमीहरूले पक्का पनि देखेकै छौ। हो, त्यो वेल्डिङमा चाहिँ कुन युज हुन्छ भनेर क्वेसन सोधिएको छ, याद राख। That is okay. धेरै स्टुडेन्टहरू झुक्किने क्वेसन हो यो है, धेरै स्टुडेन्टहरू झुक्किने क्वेसन हो। धेरै स्टुडेन्टहरूले यसको एन्सर ए भन्यो, मलाई थाहा थियो, एकदम सही कुरा हो, तिमीले झुक्किन्छौ भन्ने थाहा थियो। एन्सर यसको बी, एक्टिभ हाइड्रोजन। अब मैले अघि नै तिमीलाई के भने, अक्लुडेड हाइड्रोजन भनेको त प्यालाडियमको सर्फेसमा टाँसिएर बसेको हाइड्रोजन हो, प्युरिफिकेसन अफ हाइड्रोजनलाई युज हुन्छ भनेपछि यो हुने कुरो भएन। नेसेन्ट हाइड्रोजन कहाँ युज हुन्छ? रियाक्सनमा युज हुन्छ, रियाक्सनमै कन्ज्युम हुन्छ भनेपछि यो युज हुने कुरो भएन। अब कुरो रह्यो एटोमिक र एक्टिभ। अब हेर त, एकचोटि हेर है त, तिमीले एक्टिभ हाइड्रोजन बनाउनको लागि, सरी, तिमीले एक्टिभ हाइड्रोजन बनाउनलाई कति टेम्परेचर चाहिन्छ ल भन त? 30 देखि 70 डिग्री चाहिन्छ। तर एक्टिभ हाइड्रोजन, सरी, एटोमिक हाइड्रोजन बनाउनलाई कति डिग्री सेल्सियसको टेम्परेचर चाहिँदो रहेछ तिमीलाई भन त? 2000 देखि 3000 डिग्री सेल्सियस। अब भन, which temperature is feasible for us? 30 देखि 70 डिग्री सेल्सियसको टेम्परेचर फिजिबल, 2000 देखि 3000 डिग्री सेल्सियसको टेम्परेचर फिजिबल छ? भन भन, which one is feasible for us? Welding गर्दै हिँड्ने मान्छेको हातको लागि अथवा उसले काम गर्नको लागि फिजिबल टेम्परेचर कुन हो? 30 डिग्री अथवा 70 डिग्री सेल्सियस फिजिबल हुन्छ कि 2000 3000 डिग्री सेल्सियस? अभियसली 30 देखि 70 डिग्री सेल्सियस भनेपछि 30 देखि 70 डिग्री सेल्सियस फिजिबल हुन्छ भने जुन कुरा हामीले के भने, जुन कुरा चाहिँ हामीलाई फिजिबल हुन्छ हामी त्यही नै युज गर्ने हो। 2000 देखि 3000 डिग्री सेल्सियस हामीले वेल्डिङ गर्दा युज गऱ्यौँ भने त के हुन्छ, सबै कुरो पग्लिन्छ, फलामै पग्लिन्छ 2000 देखि 3000 डिग्री सेल्सियसमा। अनि तिमी कसरी फलामको वेल्डिङ गर्छौ, होइन र? हो, त्यो भएको भएर हामीलाई फिजिबल टेम्परेचर हो 30 के अरे 30 देखि 70। त्यही भएर एक्टिभ हाइड्रोजन के हुन्छ, हाइड्रोजन वेल्डिङमा युज हुन्छ। कुरा बुझ्छौ? त्यो क्वेसन बिगार्छौ भन्ने थाहा थियो, बिगार्यौ। अब बिग्रिन्छ क्वेसन, ल भन, बिग्रिन्छ कि नै? ठिक छ। ल अर्को क्वेसनतिर हेर त, which of the following can not be easily isolated? ल भन, एन्सर के होला? एकचोटि भन त। ओके, भेरी गुड, एन्सर आइसक्यो। That is, ओहो बिगार्यौ नि। ओके, यसको करेक्ट एन्सर हुन्छ नेसेन्ट हाइड्रोजन है त। यसको करेक्ट एन्सर के हुन्छ? Nascent hydrogen. किन नेसेन्ट हाइड्रोजन त? मैले तिमीलाई अक्लुडेड हाइड्रोजनको बारेमा बताएँ। अक्लुडेड हाइड्रोजन हेर्दाखेरि तिमीले के गर्न सक्छौ, अब्टेन गर्न मिल्यो। एटोमिक हाइड्रोजन पनि तिमीले के गर्न मिल्ने रहेछ, निकाल्न मिल्ने रहेछ। एटोमिक पनि निकाल्न मिल्यो, एक्टिभ पनि निकाल्ने बाटो देखाइदिएँ। तर मैले के भनेँ त भन त, नेसेन्ट हाइड्रोजन त मैले के भने, nascent hydrogen is a newly formed hydrogen, newly formed hydrogen in chemical reaction, जुन के हुन्छ इमिडिएटली रियाक्सनमै कन्ज्युम हुन्छ। हो, यो भनेको के हो रे? Newly formed hydrogen in chemical reaction gets consumed immediately in chemical reaction. सक्यौँ भन त? सकेन है त। ल, सो कान्ट बी isolated.
I'm sorry. ल ओके, अब अगाडि अर्को क्वेसनतिर जाउँ। Which of the following has the most occlude के अरे, which of the following element has the most occlusive property? सबभन्दा बढी अक्लुजिभ प्रपर्टी कसको हुन्छ भनेर क्वेसन सोधिएको छ। ओके, भेरी गुड, यसको करेक्ट एन्सर हो कोलोइडल है त, colloidal form of palladium. Okay, तिमीलाई कहिलेकाहीँ यसको एउटा अर्डर छ त्यो चाहिँ सोध्न सक्छ, याद राख है। यसको एन्सर के हुन्छ? COLLOIDAL, colloidal PD. त्यसपछि आउँछ के त, के अरे हट पिडी, त्यसपछि आउँछ एयु, त्यसपछि आउँछ एनआई, त्यसपछि आउँछ एफई। यो चाहिँ के हुन्छ? कोलोइडल पिडी is the है, यो चाहिँ order of occlusive, order of OCCLUSIVE occlusive property. ल, at what temperature the concentration of ortho and para hydrogen is the same? मैले तिमीलाई अघि नै भनिसकेँ, ल एन्सर भन। एन्सर के भयो? अघि नै भनिसकेँ मैले, या त 25 केल्भिन या कसरी 35 केल्भिन पनि भन्न सक्छन् है त। ल ओके, 0 केल्भिनमा के हुन्छ मैले भने? एब्सोल्युटली के मात्रै हुन्छ? पारा मात्रै हुन्छ। 25 डिग्री सेल्सियस यो भनेको रुम टेम्परेचर हो। रुम टेम्परेचरमा चाहिँ फेरि के हुन्छ? 1 को रेसियोमा हुन्छ, ortho is to para. ल, Which is the form formaldehyde on reaction with carbon monoxide? ल भन, फर्माल्डिहाइड कोसँग चाहिँ फर्माल्डिहाइड बनाउन रिएक्सन गर्छ त? ओके, भेरी गुड, यसको हुन्छ okay, that is I'm sorry, यसको एन्सर हुन्छ एटोमिक हाइड्रोजन। एटोमिक हाइड्रोजनले के गर्छ है त? यसको एन्सर हुन्छ एटोमिक हाइड्रोजन। ओके, अगाडि बढ्छु म। Maximum number of hydrogen bond that a molecule of water can form. वाटरको मलिक्युलले maximum कति नम्बर अफ हाइड्रोजन बोन्ड चाहिँ बनाउन सक्छ अरे क्वेसन सोधेको छ। ल, यो क्वेसन बहुत इम्पोर्टेन्ट क्वेसन छ। यस, भेरी गुड, यसको करेक्ट एन्सर हो अप्सन नम्बर डी। अब कसैलाई लाग्यो किन? यो अक्सिजन छ, यो हाइड्रोजन हो, यो वाटरको मोलिक्युल हो। यहाँ अक्सिजनसँग दुईटा लोन पेयर इलेक्ट्रोन हुन्छ, त्यो हामीलाई थाहा भएकै कुरा हुन्छ। उसले के गर्छ? दुईटा लोन पेयर इलेक्ट्रोन पनि के गर्छ? डोनेट गर्न सक्छ हो। यसरी पनि उसले के गर्न सक्छ? अर्को हाइड्रोजन यसरी समात्न सक्छ। ल है त, यता हेऱ्यो भने तिमीले कतिवटा देख्यौ त? हेर त कतिवटा हाइड्रोजन देख्यौ? एउटा हाइड्रोजन बन्ड, दुईटा हाइड्रोजन बन्ड, तिनवटा हाइड्रोजन बन्ड, चारवटा हाइड्रोजन बन्ड। यो भनेको म्याक्सिमम भनेर क्वेसन सोधेको छ है, म्याक्सिमम नम्बर हाइड्रोजन। यो फेरि यो केसमा देखिन्छ? यो सिन इन आइसमा देखिन्छ है, फेरि यो आइसमा देखिन्छ, फेरि पानीमा होइन, पानीमा देखिँदैन है, यो आइसमा मात्रै देखिन्छ है। क्वेसन सोधेको भए के भन्थ्यो? The hydrogen bond present in water molecule question सोधेको भए के H bond in water molecule भनेको के हुन्थ्यो भन त? के हुन्थ्यो त्यो बेलामा? फेरि 2 हुन्थ्यो है एन्सर। ल, म्याक्सिमम भनेको छ, त्यो भएर एन्सर के भयो? 4। अगाडि बढ्छु। The most reactive form of hydrogen फेरि के हो त? ल भन त, मैले तिमीलाई पहिले पढाइसकेको छु। रियाक्टिभ फर्म अफ हाइड्रोजन फेरि के हुन्छ? मैले अहिले भर्खर भनिसकेको छु, भन भन।
यस, एटोमिक, जसको भन्दा बढी रिड्युसिङ पावर हुन्छ त्यही भन्न खोजेको हो यसले पनि, अरू केही पनि भन्न खोजेको होइन। त्यो एन्सर के नै भयो? That is atomic hydrogen, most reactive form of hydrogen. ल ओके, अगाडि बढ्छु म। Which of the following cannot produce hydrogen by the action of dilute H2SO4? Dilute H2SO4 use गरेर चाहिँ कसले चाहिँ के गर्न सक्दैन अरे? हाइड्रोजन चाहिँ प्रोडक्सन गर्न सक्दैन भन्ने क्वेसन सोधिएको छ है त। एन्सर के भयो? यसको एन्सर भयो अभियसली यसको एन्सर हुन्छ कपर। अब तिमीले जान्नुपर्ने कुरा के छ म सर्ट भनिदिइहाल्छु, यता हेर है त। Any metal below in electrochemical series can't produce H2 with dilute sulfuric acid सँग चाहिँ उसले के गर्न सक्दैन त भन्दाखेरि चाहिँ कहिले पनि रियाक्सन गर्न सक्दैन हुनु पर्यो। तिमीलाई याद छ कि छैन इलेक्ट्रोकेमिकल सिरिज? भन त, इलेक्ट्रोकेमिकल सिरिज थाहा हुनुपर्छ, म लेखाइदिन्छु। Lithium, potassium, strontium, calcium, sodium, sorry यहाँ ब्यारियम छुटेछ है बिचमा, एकैछिन। Barium, calcium, sodium, magnesium, aluminium, zinc, iron, nickel, cobalt, lead, hydrogen. माथि यिनीहरूले के गर्न सक्छन् अरे? With dilute H2SO4 give hydrogen भने कपर, मर्करी, त्यसपछि सिल्भर, प्लाटिनम र गोल्ड, यिनीहरूले चाहिँ के गर्न सक्दैनन् त ल भन भाइ बहिनीहरू। ल यति कुरो चाहिँ थाहा हुनु पर्यो है त। ल हेर त, तिमीले हेऱ्यौ भने यो आइरन पनि इलेक्ट्रोकेमिकल सिरिजमा माथि छ हाइड्रोजन भन्दा, क्याल्सियम पनि माथि छ, ब्यारियम पनि माथि छ, तर कपर मात्रै एउटा के छ त तलपट्टि छ, त्यो भएर ओके ल ठिक छ है त। क्याडमियम भनेको चाहिँ यो क्रोमियम भन्दा तलपट्टि क्याडमियम बस्छ है त। ल ठिक छ, एड गर न के भन्ने है त। ल ठिक छ है। ओके, क्वेसन नम्बर 20 पनि डन। इलेक्ट्रोकेमिकल सिरिज मैले लेखाइदिएको छु, यो याद गर्नु ल, याद गर्नुपर्छ। ओके, अब अर्को क्वेसन के छ? क्वेसन नम्बर 21 है। मसँग 40वटा क्वेसन छ, मैले तिमीलाई 40वटा क्वेसन यति क्वेसन डिल गर, हाइड्रोजनबाट क्वेसन एउटा पनि छोड्दैन, ग्यारेन्टी दिन्छु है। हाइड्रोजनबाट क्वेसन एउटा पनि छोड्दैन, त्यो 100%। ल भन, क्वेसन नम्बर 21 को एन्सर भन त ल। Which of the following is used as a catalyst in hydrogenation of oil? मैले अघि नैदेखि भनिरहेको छु, Fe as a catalyst, यसरी Fe as a catalyst भन्न आयो, के अरे निकेल, प्लेटिनम, प्यालाडियम भनेर पढाइरहेको छु हो। भनेपछि एन्सर के हो त? हाइड्रोजनेसनमा हामीले युज गर्छौँ के त? फाइनली डिभाइडेड निकल युज गर्छौँ। ओके, अब अर्को एउटा क्वेसन सोध्न मन लाग्यो, यो फाइनली डिभाइडेड कपर अथवा कपर एज अ क्याटलिस्ट कुन रियाक्सनमा युज हुन्छ थाहा छ? कपर एज अ क्याटलिस्ट तिमीले एउटा रियाक्सन पढेको छौ, अल्कोहलबाट डिहाइड्रोजिनेसन गर्दाखेरि कपरलाई 300 डिग्री सेल्सियसमा हिट गरेको रियाक्सन याद छ? 1 डिग्री अल्कोहलले अल्डिहाइड दिने, 2 डिग्री अल्कोहलले किटोन दिने, 3 डिग्री अल्कोहलले अल्किन दिनेवाला रियाक्सन याद छ तिमीलाई? क्याटालाइटिक डिहाइड्रोजिनेसन भन्ने रियाक्सन थियो, याद छ कि छैन? यस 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 हो। भनेपछि यो कहाँ युज भयो त? यो युज भयो CATALYTIC, Catalytic dehydrogenation of alcohol. Very good. अर्को फाइनली डिभाइडेड जिङ्क। ल भन, जिङ्क कहाँ युज भइरहेछ? जिङ्कले कहाँ युज हुन्छ थाहा छ मलाई? एउटा ठाउँ भनिदेऊ त, याद छै छैन? यस, भेरी गुड। फिनोललाई हामीले जिङ्कको डस्ट भनेर के बनायौँ? बेन्जिनको रिङ बनाएको याद छ? Okay, very good. Finely divided iron कहाँ हुन्छ? एफई एज ए क्याटलिस्ट हाबर्स प्रोसेसमा हो, हो कि नै? Okay, Fe as a catalyst, MO as a promoter. ल, कुरा बुझ्यो होला है त। मैले यो रियाक्सन त मैले तिमीलाई अघि नै देखाइसकेँ, so I'm not writing it again. Okay, अर्को नजाऊ, क्वेसन नम्बर 22 ल जाऊ। एफई वायर गज होइन नि, प्लेटिनमको वायर गज हो नि त्यो। उसको रियाक्सनमा त PT as a wire gauze त कन्ट्याक्ट, के अरे कन्ट्याक्ट भन्दा है ओस्टवाल्ड प्रोसेसमा होइन र नाइट्रिक एसिड प्रिपरेसनमा भन्न खोजेको कि तिमीले? एफई एज अ क्याटलिस्ट छ। मैले वायर गज भनेर शब्द भनेको वायर गज भनेको प्लेटिनमको वायर गज हो, आइरनको वायर गज भन्ने छैन है। त्यो प्लेटिनमको वायर गज हो। प्लेटिनमको वायर गज कहाँ हो त? That is in Ostwald's process of nitric acid प्रिपरेसनमा हो। ल, त्यो आउँछ, पछि आउँछ, हामी त्यो के भन्छ क्वाड डिस्कसनमा गरिहाल्छौँ। ल भन, क्वेसन नम्बर 22 भन भन। Pure water from the salt water of sea can be obtained via, very good, answer हुन्छ यसको रिभर्स अस्मोसिसबाट है। रिभर्स अस्मोसिस, तिमीहरूले यो अस्मोसिसको डेफिनेसन के हो भन्ने कुरा त तिमीहरूलाई पक्का पनि थाहा छ। के हो अस्मोसिस भनेको? के अरे लोवर साल्ट कन्सन्ट्रेसनबाट हायर साल्ट कन्सन्ट्रेसनमा के हुन्छ त? वाटरको मुभमेन्ट भयो भने केसबाट? सेमी ट्रान्सप्यारेन्ट के अरे सेमी पर्मिएबल मेम्ब्रेनबाट भयो भने त्यसलाई के भनिन्छ? अस्मोसिस भनिन्छ। रिभर्स अस्मोसिस भनेको मिनिङ के हो त? अभियसली वाटर जानुपर्ने चाहिँ के हो भन्दा लोवर साल्ट कन्सन्ट्रेसनबाट हायर साल्ट कन्सन्ट्रेसनमा जानुपर्ने हो। तर रिभर्स अस्मोसिसमा के हुन्छ? हायर साल्ट कन्सन्ट्रेसनबाटै लोवर साल्ट कन्सन्ट्रेसनमा जान्छ। र याद छ यो रिभर्स अस्मोसिस भन्ने प्रोसेस कसले युज गरेका छन्? It is usually use by Gulf nation. Gulf नेसनहरूले चाहिँ के गरेका छन् थाहा छ? गल्फ नेसनले के गरेका छन् थाहा छ? गल्फ नेसनले सीको वाटरबाट पिउने पानी, त्यहाँ त किन गल्फ नेसन भनेको त डेजर्ट भयो होइन, उनीहरू डेजर्ट छ, ब्यारन ल्यान्ड छ, पानी छैन, त्यही भएर सी वाटरबाट चाहिँ उनीहरूले के गरेका छन्? प्योर वाटर चाहिँ एक्सट्र्याक्सन गरेर निकाल्ने गर्छन्। याद छ नि? सुनेको छ नि? सुनेको छैन? ल ओके है त, यो रिभर्स अस्मोसिस हो। हाइड्रोलाइसिस भनेको चाहिँ के हो त? पानीको प्रेजेन्समा ब्रेकडाउन भन्ने कुरा हो। अस्मोसिस बुझिहाल्यो। डिहाइड्रेसन भनेको पानीको रिमुभल गर्ने। एउटा स्ट्रङ डिहाइड्रेटिङ एजेन्टको नाम भन्देऊ त मलाई, डिहाइड्रेसन गराउने एजेन्ट एकदम। ओके, एनएसिएल डिहाइड्रेटिङ एजेन्ट हो? होइन नि। एनएसिएल डिहाइड्रेटिङ एजेन्ट हो त? होइन। ओके, ए यसको डिहाइड्रेटिङ एजेन्ट के हुन्छ? Concentrated H2SO4। Very good है त। यसको एन्सर के हुन्छ? Concentrated H2SO4। यो भनेको हो त STRONGEST, strongest dehydrating agent हो है त। ओके, ल अब अर्को क्वेसनमा जाउँ। Water is said to be HNO3। HNO3 छैन है। HNO3 nitric एसिडलाई युजुअली डिहाइड्रेटिङ एजेन्ट भनिएको छैन। ल भन त, वाटर हार्ड कतिखेर हुन्छ त? Water is hard when there is dissolved salt of calcium and magnesium. Calcium र म्याग्नेजियम अब दुईटा हुन्छन् त्यसमा पनि फेरि अब क्याल्सियम सरी क्लोराइडहरू छ अथवा सल्फेटहरू छ भने एउटा हुन्छ, बाइकार्बोनेट साल्ट छ भने एउटा कुरा हुन्छ होइन, त्यो त हामी एकछिन ल dissolve salt of calcium and म्याग्नेजियमको कारणले गर्दाखेरि। भेरी गुड। टेम्पोररी हार्डनेस कसरी रिमुभ गर्ने? ल भन त, टेम्पोररी हार्डनेस रिमुभ गर्ने तरिका थाहा छ?
दुईटा प्रोसेस छन् है त। टेम्पोररी हार्डनेसलाई हामीले रिमुभ गर्नु पर्यो भने हामीसँग जम्मा दुईटा प्रोसेस छन्। एउटा प्रोसेस भनेको चाहिँ हामीले के गर्ने गर्छौँ, काल्गन प्रोसेस भन्छ है, म भन्छु काल्गन भनेको के हो। अर्को भनेको चाहिँ के हुन्छ त, बोइलिङ भन्ने हुन्छ। के हुन्छ अरे भाइ बहिनीहरू, बोइलिङ, सरी काल्गन भन्दा क्लार्क भन्नु पर्ने, काल्गन भन्ने sorry, Clark's process. Temporary hardness remove गर्ने के छ अरे, एउटा चाहिँ क्लार्क प्रोसेस छ, अर्को चाहिँ के छ त, बोइलिङ छ है। ओके, क्लार्क्स प्रोसेस, क्लार्क्स प्रोसेसमा के युज हुन्छ, क्याल्सियम हाइड्रोक्साइड युज हुन्छ। के हुन्छ, COH whole 2 use हुने गर्छ। त्यसपछि अर्को भनेको अल्सो बाई केसबाट, बोइलिङबाट है त, बोइलिङबाट, भेरी गुड, बोइलिङबाट गर्न मिल्छ। काल्गन्स प्रोसेस भनेको के हुन्छ, काल्गन्स प्रोसेस भनेको permanent hardness, PERMANENT, PERMANENT, permanent hardness removal हो यो। पर्मानेन्ट हार्डनेस रिमुभल प्रोसेस हुन्छ। पर्मानेन्ट हार्डनेस रिमुभल प्रोसेस हामीले काल्गन भनेको के हुन्छ थाहा छ, सोडियम हेक्सामेटाफोस्फेट भन्छौँ। के भन्छौँ अरे, काल्गनको फर्मुला के हुन्छ त, काल्गन भनेको के हुन्छ, Na2Na4PO3 whole 6। यसलाई के भनिन्छ, Sodium hexametaphosphate, sorry sodium hexametaphosphate है त, सोडियम हेक्सामेटाफोस्फेट भन्ने हुन्छ। यो सोडियम हेक्सामेटाफोस्फेटबाट हामीले के गर्न सकिन्छ, युज गर्न सक्छौँ। अर्को भनेको पर्म्युटेड प्रोसेस, यो पनि पर्मानेन्ट हार्डनेस रिमुभल प्रोसेस हो। यसमा पर्म्युटेड भन्ने युज गरिन्छ। पर्म्युटेड भनेको के हो त, पर्म्युटेड प्रोसेस, यसमा युज हुन्छ सोडियम जियोलाइट भन्ने युज हुन्छ। के हुन्छ अरे, सोडियम ZEOLITE, sodium zeolite. यसको फर्मुला सोध्न सक्छ तिमीहरूलाई। सोडियम जियोलाइटको फर्मुला हुन्छ Na2Z। अब यो अझ स्पेसिफिक क्लियर फर्मुला लेख्नु पऱ्यो भने चाहिँ के हुन्छ, Na2Al2Si2O8 dot दुईटा वाटर मलिक्युल, अथवा कसै कसैले यसलाई दुईटा वाटर मलिक्युल नभनिकन होइन एक्स वाटर मलिक्युल भन्छन्। युजली एक्सको भ्याल्यु चाहिँ के हुन्छ, सबैभन्दा मोस्ट कमन भ्याल्यु भनेको एक्सको 2 हुन्छ है। यो सोडियम जियोलाइट भयो। अरू वासिङ विथ डेटर्जेन्ट्स, डेटर्जेन्ट्सहरू भन्दाखेरि चाहिँ जेनरली हामी के यसलाई बुझ्छौँ त, हामी यसलाई के बुझ्छौँ त, sodium and potassium STEARAT stearate भन्ने हुन्छ। सोडियम र पोटासियम स्टेरेट, त्यो भनेको C17H35COO negative Na अथवा C17H35COO negative K positive है। यिनीहरू चाहिँ सोडियम अथवा पोटासियम स्टेरेटहरू हुन् है त। हामीले पनि वासिङ सोडा विथ वासिङ डिटर्जेन्ट्सहरूले पनि के गर्ने गर्छ, यो पनि के हो त, permanent hardness and removal, PERMANENT permanent hardness है त। यसले पनि पर्मानेन्ट हार्डनेस रिमुभलै हो, अरू केही पनि होइन। अब तिमीले एउटा कुरा बुझ्नुपर्छ, अर्को पनि एउटा पर्मानेन्ट हार्डनेस म तिमीलाई एकदम सर्टमा लेखाइदिन्छु है। मैले सबै कुरा तिमीलाई यहाँ डिस्क्राइब त गरिसकेँ, म एकदम तिमीलाई लेखाइदिन्छु है त। हार्डनेसको बारेमा ठ्याक्कै यहाँ लेखाइदिइहाल्छु, अनि त्यसपछि अलिक सजिलो हुन्छ है त। हार्डनेस भनेको दुईवटा हुन्छ, एउटा हुन्छ टेम्पोररी, अर्को हुन्छ पर्मानेन्ट। टेम्पोररी के कारणले गर्दाखेरि हुन्छ, HCO3 salt of calcium and magnesium. Permanent hardness के कारणले गर्दा हुन्छ, क्लोराइड र sulphate salt of calcium and म्याग्नेजियमको कारणले गर्दा हुन्छ। टेम्पोररी हार्डनेस हामीले के गर्न सक्छौँ, बाई बोइलिङ, अथवा हामीले के गर्न सक्छौँ, काल्गन युज, सरी काल्गन अरे क्लार्क्स मेथड युज गर्न सक्छौँ, CLARKES Clark's method use गर्न सक्छौँ। अथवा कसै कसैले यसलाई वासिङ सोडा पनि युज गर्न मिल्छ भन्छन् है, वासिङ सोडा मेथड पनि भन्ने मिल्छ। वासिङ सोडा मेथड भनेको चाहिँ, वासिङ सोडा भनेको के हुन्छ, Na2CO3 dot कति वाटर मलिक्युल, 10 वाटर मलिक्युललाई हामी भन्छौँ वासिङ सोडा है त, वासिङ सोडा। अनि अर्को यो भनेको चाहिँ के भन्छ, पर्मानेन्ट हार्डनेस। पर्मानेन्ट हार्डनेसलाई पनि हामीले वासिङ सोडा पनि गर्न मिल्छ, वासिङ सोडा प्रोसेस। अनि अर्को भनेको चाहिँ के भयो त, बाई युजिङ डिटर्जेन्ट्स। अनि अर्को हामीले के युज गर्न मिल्छ भन त भाइ बहिनीहरू, अर्को हामीले युज गर्न मिल्छ बाई युजिङ काल्गन, काल्गन युज गर्न मिल्छ। अर्को हामीले के गर्न मिल्छ, बाई Permuted process. ल है त, यो हार्डनेस भयो। हार्डनेस भनेको के हुन्छ? No lather, LATHER, lather produced with water. पानीसँग यसले के गर्दैन त भन्दाखेरि चाहिँ विथ सोप भन्दा नि भयो, लेदर प्रोडक्सन हुँदैन हार्ड वाटरले। तर भने सफ्ट वाटरले के गर्छ त? ल भन त, सफ्ट वाटरले के गर्छ त? Enough leather, enough lather with soap. Lather भनेको के हो? झाग भन्यो अथवा गाज भन्छ नि। ल ओके, मैले कालगनको केमिकल फर्मुला पनि भनिदिएँ मैले। क्लार्क मेथडमा क्याल्सियम हाइड्रोक्साइड युज हुन्छ, बोइलिङ भइहाल्यो। सोडियम सोडा वाटर तिमीलाई क्वेसन सोध्छ, वासिङ सोडा मेथडबाट चाहिँ के अरे पर्मानेन्ट हार्डनेस हटाउनलाई, सेकेन्डरी हार्डनेस हटाउनलाई, सरी पर्मानेन्ट पनि हटाउनलाई, टेम्पोररी पनि हटाउनलाई कुन मेथड चाहिँ एउटा सिङ्गल कमन मेथड युज गर्न मिल्छ भनेर क्वेसन सोधिरहेको छ। त्यसको एन्सर के रहेछ त भाइ बहिनीहरू? त्यसको एन्सर रहेछ सोडा, वासिङ सोडा प्रोसेस पनि युज गर्न मिल्दो रहेछ। ल अब अगाडि बढौँ है त। ल भन, ल chemical formula of zeolite, zeolite chemical formula के हो? मैले भर्खर भनिसकेँ। ल भन त, जियोलाइटको फर्मुला के हुन्छ? This is nothing but Na2Al2SiO8 dot के हुने गर्छ त? X water molecule. Very good. Sodium aluminium orthosilicate. Okay, very good. अब हेर, heavy water is made by भनेर क्वेसन सोधिएको छ। ल भन त, हेभी वाटर खास यो सिलेबसमा त थिएन, तर पनि मैले अलिकति एक दुईवटा क्वेसन राखिदिएको छु। ओके, यो हुन्छ हेभी वाटर बन्ने चाहिँ एउटा मेथड हो, जसले यसलाई याद राख। यसमा दायाँ बायाँ हामी केही पनि गर्नु पर्दैन है, जस्ट याद राखेर जाउँ। If in case question सोधिहाल्छ कि भन्ने कुराले हो। Exhaustive electrolysis of alkaline in alkaline water in presence of nickel electrode है त। ल ओके, अब अर्को क्वेसनतिर लागौँ। Which of the following acts as oxidizing agent and reducing agent? ल भन, अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको रूपमा को काम गर्न सक्छ? यो लेख ल। Compound where atom has maximum oxidation state काम गर्छ अक्सिडाइजिङ एजेन्टको रूपमा। अर्को भनेको compound where atom has minimum oxidation state acts as reducing agent. अनि compound where atom has intermediate oxidation state के हुन्छ? Both oxidizing agent and reducing agent है त। अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्न सक्छ, रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्न सक्छ। भनेपछि एन्सर खोज त। KMnO4 मा यसको +7 अक्सिडेसन स्टेट छ भनेपछि यसले काम गर्छ अक्सिडाइजिङ एजेन्टको रूपमा। सल्फरको -2 अक्सिडेसन स्टेट छ, यसले काम गर्छ रिड्युसिङ एजेन्टको रूपमा। ब्यारियमको कति अक्सिडेसन स्टेट छ भन त? +4 अक्सिडेसन स्टेटमा छ भनेपछि अभियसली यसले काम केसको रूपमा काम गर्यो? अक्सिडाइजिङ एजेन्टको रूपमा। तर हाइड्रोजन पेरोक्साइडमा हेऱ्यो भने अक्सिजनको कति छ? ल भन त, हाइड्रोजन पेरोक्साइडमा हेऱ्यो भने अक्सिजनको कति छ अक्सिडेसन स्टेट? सरी, के अरे हाइड्रोजनको कति अक्सिडेसन स्टेट छ ल भन त, भन भन। यसरी +4 होइन, यहाँ +2 भन्नु पऱ्यो, +4 भएछ है, +2 भयो। अनि भनेपछि यसको कति अक्सिडेसन छ अक्सिजनको? +1 अक्सिडेसन स्टेट छ। +1 अक्सिडेसन स्टेट भनेपछि यसको काम गर्यो अक्सिडाइजिङ एजेन्ट पनि काम गर्यो, प्लस रिड्युसिङ एजेन्ट पनि काम गर्यो। अगाडि बढ्छु म।
Metal giving hydrogen with both acid and base. Metal जसले हाइड्रोजनसँग पनि हाइड्रोजन दिन्छ अरे, एसिडसँग पनि रियाक्सन गर्दा, बेससँग पनि रियाक्सन गर्दा। ल भन एन्सर के हुन्छ यसको? याद राख, क्वेसनले तिमीलाई सोधेको छ एम्फोटेरिक मेटल कुन हो भनेर क्वेसन सोधिएको छ। यसले भन्नुको अर्थ के हो रे? Identify the amphoteric metal भनेर क्वेसन सोधिएको हो। याद राख, यसमा एम्फोटेरिक मेटल आइडेन्टिफिकेसन गर्न पर्यो। Zinc is an amphoteric metal. अब अरू कुन कुन छन् एम्फोटेरिक मेटल्स कहिले काहीँ सोध्न सक्छ, यो याद राख। एम्फोटेरिक मेटल एउटा हुन्छ जिङ्क, अर्को हुन्छ एल्युमिनियम, अर्को हुन्छ लिड, पिबी हुन्छ, अनि टिन हुन्छ है त। जिङ्क, एल्युमिनियम, टिन र लिड है त। जिङ्क, एल्युमिनियम, टिन र लिड चाहिँ के हुन्छ एम्फोटेरिक के भन्छ मेटल्सहरू हुन् है त, एम्फोटेरिक मेटल्स। ओके, अगाडि बढ्छु म। ल भन त एन्सर आयो। अर्को क्वेसन सोधेको छ यहाँ, पर्मानेन्ट हार्डनेस के कारणले गर्दा हो? ल भन भन, मैले अहिले भर्खर पढाइसकेँ। पर्मानेन्ट हार्डनेस के कारणले गर्दाखेरि हो रहेछ? क्याल्सियम र म्याग्नेजियमको केसको कारणले गर्दा? Hello, yes, very good, calcium र म्याग्नेजियमको सल्फाइड एन्ड क्लोराइडको कारणले गर्दा। भेरी गुड, अगाडि बढ्छु म। बाइकार्बोनेट्स कारणले गर्दाखेरि के हो त भन त? बाइकार्बोनेट्सले गर्दाखेरि के हो त भन त? बाइकार्बोनेट्सको कारणले गर्दा हो temporary hardness, TEMPORARY, temporary hardness. ल ओके, अगाडि बढ्छौँ। Which of the following hydrogen is more stable? ल भन त कुन स्टेबल होला? ओर्थो हाइड्रोजन बढी स्टेबल छ कि पारा हाइड्रोजन बढी स्टेबल छ भन भन। मैले तिमीलाई भनिसकेँ कि रुम टेम्परेचरमा सबभन्दा बढी को हुन्छ? 3:1 को रेसियोमा को छ त? ओर्थो छ। ओर्थो धेरै भइसकेपछि सबभन्दा बढी स्टेबल पनि कुनै हुन्छ? ओर्थो हुन्छ है त। कुरो बुझिन्छ? ओके, पारा भनेको ओहो पारा होइन नि, ओर्थो हाइड्रोजन है। मैले के भने, किनभने म देखाइदिन्छु है त्यहाँ हेर। Since in room temperature most percentage of hydrogen is, त्यो भनेको कति? 75% हो। इज के हो त? ओर्थो हो। त्यो भएको भएर यो के छ? मोर स्टेबल छ। Which of the hydrogen cannot be obtained in pure form? ल भन त, कुन चाहिँ हाइड्रोजन प्योर फर्ममा अब्टेन गर्न सकिँदैन भनेर क्वेसन सोधेको छ। मैले तिमीलाई भनिसकेको छु, हामीले 0 केल्भिनमा चाहिँ के गर्न सक्छौँ अरे? 0 केल्भिनमा पारा मात्रै हुन्छ। 25 केल्भिन अथवा 35 केल्भिनमा के हुन्छ? 1:1 ratio of ortho and para. 25 degree सेल्सियसमा 3:1 ratio of ortho para. भनाइको अर्थ के हो थाहा छ? भनाइको अर्थ के हो थाहा छ? Only ortho hydrogen can't be present. कुरा बुझ्यौ? एन्सर के रहेछ? बी। ल, very good. Okay, what is the pH of distilled water? Distilled वाटरको pH कति हुनुपर्छ? यो पनि एकदम रमाइलो क्वेसन हो। भन भन, सकिने बेला भयो है अब चाहिँ। ल, भेरी गुड। धेरैलाई लाग्छ एन्सर pH 7 होला, किनभने डिस्टिल्ड वाटर हो, प्योर वाटर हो, त्यसको हुनुपर्ने 7, तर होइन, एन्सर हुन्छ लेस देन 7। अब किन हुन्छ याद राख, जब हामीले वाटर डिस्टिल्ड गर्छौँ एक्चुअल हुनुपर्ने के हो? यो एक्चुअल pH हुनुपर्ने चाहिँ, यस तिमीले भनेको कुरा सही हो, 7 नै हुनुपर्ने हो, तर यो हुँदैन, किनकि During PACKAGING packaging of distilled water, atmospheric CO2 combines with water to form H2CO3, thus decreasing the pH by sorry thus from 7 है त, pH घटेर जान्छ है। If pH 7 नै राख्नु छ भने के गर्नुपर्छ थाहा छ? प्याक केसलाई भन्दा हाम्रो यो डिस्टिल्ड वाटरलाई इन भ्याक्युम। कुरो बुझ्छौ? ल त, कुरो बुझिन्छ कि नै? एन्सर के रहेछ? 7 भन्दा कम रहेछ। Calgon removes the permanent hardness of water. म तिमीलाई काल्गनको फर्मुला लेखाइसकेँ, हेर। काल्गन भनेको के हुन्छ? Na2 Na4 PO3 whole 4 sorry whole 6 plus calcium आयनसँग जोड्छ र यसले के बनाउँछ त ल भन त भाइ बहिनीहरू? Na2Ca2 PO3 को होल 6 प्लस के भन्छ Na। अब किनभने यहाँबाट त CaCl2 हुन्थ्यो, CaCl minus पनि हुनसक्छ, अथवा के हुनसक्छ भन्दाखेरि चाहिँ क्याल्सियमको सल्फेट हुन पनि सक्छ हो, माइनस माइनसले कोसँग कम्बाइन गर्छ, NaCl हुनसक्छ अथवा Na2SO4 हुन सक्छ है त। Cl double charge लेखेँ सरी। यसरी चाहिँ के हुन्छ त? यो के हो भाइ बहिनीहरू? This is soluble complex भन्छ हामी यसलाई। यसले सलुबल कम्प्लेक्स फर्मेसन गर्छ। अब यसमा क्याल्सियमको सट्टा के पनि युज हुन मिल्यो, अब यही ठाउँमा क्याल्सियमको सट्टा के पनि मिल्यो, म्याग्नेजियम पनि प्रेजेन्ट हुन सक्यो है त। सेम कुरा हो। भनेपछि के हुन्छ? Formation of soluble complex, formation of soluble complex. अर्को एक्सचेन्ज अफ आयोन्स भनेको चाहिँ कुन प्रोसेसले गर्दा हुन्छ? पर्म्युटेड प्रोसेस है त। पर्म्युटेड प्रोसेसमा आयन एक्सचेन्ज हुन्छ। कसरी भन्दाखेरि हेर त, मैले सोडियम जिओलाइट Na2Z एकदम सिम्पल फर्मुला लेखेँ, त्यो पछाडिको फर्मुला चाहिँदैन हामीलाई। त्यसले क्याल्सियमको आयोन, अब यहाँ क्लोरिन हुन पनि सक्छ, Ca minus हुनसक्छ, SO4 minus minus जे पनि हुनसक्छ। अनि योसँग कम्बाइन गर्छ Ca2Z plus NaCl बन्यो। हो, यो चाहिँ के हुने गर्छ त ल भन त, यो इन्सलुबल हुन्छ। अनि यसरी यहाँ हेर त, यो जिओलाइटमा त आयन एक्सचेन्ज भयो कि भएन? भयो नि है। जिओलाइटमा त क्याल्सियम आएर बस्यो नि त, हो, त्यो भएर यसलाई भनिन्छ आयन एक्सचेन्ज मेथड भनिन्छ। यसलाई के भनिन्छ अरे? आयन एक्सचेन्ज मेथड भनिन्छ। ल, कुरा बुझ्छ होला। एन्सर के भयो? अप्सन नम्बर ए भयो। Okay, degree of hardness is measured in terms of, ल भन त, डिग्री अफ हार्डनेस कसरी मेजर गर्ने गरिन्छ, कसको टर्म्समा मेजर गर्ने गरिन्छ, थाहा छ कसैलाई? अब यो चाहिँ सबै के भन्छ ऊहरू हुन् है त, झ्याप झ्याप याद गर्ने कुराहरू हुन्, त्यहाँभन्दा दायाँमा केही पनि छैन। ओके, यसको करेक्ट एन्सर हुन्छ भाइ बहिनीहरू, थाहा छ तिमीहरूलाई? ओके, यसको करेक्ट एन्सर हुन्छ क्याल्सियम कार्बोनेटको पिपिएममा चाहिँ हामीले मेजर गर्ने गरिन्छ। Which the following alum is used as purifier? Alum भनेको नेपालीमा फिटकिरी भन्छ। फिटकिरीमा कतिवटा वाटर मलिक्युल हुन्छ? 24वटा वाटर मलिक्युल हुन्छ है, यति चाहिँ याद हुनु पऱ्यो है त। ओके, क्वेसन सोधेको छ, which alum is used as water purifier? Water प्युरिफायरको रूपमा कसलाई युज हुन्छ भनेको छ, याद राख, पोटास एलमलाई चाहिँ हामीले के गर्छौँ, वाटर प्युरिफायरको रूपमा युज गर्ने गर्छौँ है त। ओके, पोटास एलमलाई है त। ल, अर्कोतिर लागौँ त, aqueous solution of hydrogen peroxide. Aqueous solution of hydrogen peroxide के हुन्छ? किनभने हाइड्रोजन पेरोक्साइडबाट के निस्किन्छ ल भन त भाइ बहिनीहरू, हाइड्रोजन पेरोक्साइडबाट के निस्किन्छ? एच प्लस निस्किन्छ। भनेपछि एच प्लस निस्किएपछि यो के भयो त? एसिडिक भयो। के भयो रे? एसिडिक निस्कियो। एच प्लस निस्किन्छ H2O2बाट, त्यो भएर के भयो? एसिडिक भयो। एन्सर कहाँ छ खोज त?
विकली एसिडिक हुन्छ है त। Water is a liquid due to, ल भन कसैले थाहा छ वाटर किन लिक्विड हो? वाटर किन लिक्विड हो? एकदम सिम्पल एन्सर, वाटरमा हाइड्रोजन बोन्ड छ, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ लिक्विड हो है। ल कुरा बुझिन्छ होला। स्ट्रक्चर अफ हाइड्रोजन पेरोक्साइड भनेर क्वेसन सोधेको छ। हाइड्रोजन पेरोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ यो याद राख, नन प्लानर भन्छ अथवा यसलाई कसले के पनि भन्छन्, ओपन बुक स्ट्रक्चर पनि भन्छन्। के भन्छन् अरे? ओपन बुक STRUCT है, तिमीले खोलेको किताब जस्तो तरिकाले चाहिँ अरेन्ज भएर बसेको हुन्छ भनेर भनिन्छ। अब साइन्टिस्टहरूले भनेका हुन्, मैले भनेको होइन। ओके, अगाडि बढ्छु म। Which of the following compound is hygroscopic in nature? यो क्वेसन सोधिरहेको छ। ल भन हाइग्रोस्कोपिक कुन हुन्छ यहाँ मध्येबाट? भन भन्नु भयो अरू एलमको बारेमा नि यसो एलमहरूको बारेमा त्यस्तो धेरै सोध्दैन। यो भनेको चाहिँ यिनीहरू एल्युमिनियम सल्फेट साल्ट्सहरू हुन्, जस्तो कि है त, जस्तो यो पोटासियम एलम, पोटास एलम भनेको K2SO4.Al2SO4. 24वटा वाटर मलिक्युल हो कि अरू केही पनि होइन। एल्युमिनियमको सल्फेट साल्ट्सहरू मात्रै हुन् यिनीहरू भनेका। यिनीहरू फिटकिरी भनेर भनिन्छ नेपालीमा। जसमध्ये पोटास एलम चाहिँ हामीले केसमा युज गर्छौँ भन्दाखेरि के अरे वाटर प्युरिफिकेसनमा युज हुन्छ है। जस्तो फेरस एलम भनेको FeSO4.Al2SO4. 24वटा वाटर मलिक्युल हो कि, यति हो, अरू केही पनि जान्न पर्ने तिमीले। क्रोमेटको एलम भन्यो भने Cr2SO4 whole 3.Al2SO4. 24वटा water molecule हुन्छ। सोडा एलम भनेको Na2SO4.Al2SO4 whole 3 है। यहाँ मैले यहाँ सबैमा होल 3 छुट्याइरहेको रहेछु, सरी, होल 3 डट 24वटा वाटर मलिक्युल। 24वटा वाटर मलिक्युल रहेको चाहिँ एउटा यो के हो त भन्दाखेरि चाहिँ साल्ट हो। यसलाई हामी सरी डबल साल्ट भन्छौँ। त्यही हो, यसमा अरू त्यस्तो धेरै जान्नुपर्ने कुरा केही पनि छैन है त यसमा। ल अगाडि बढ्छौँ। Which of the following hygroscopic in nature? याद राख, हाइग्रोस्कोपिक इन नेचर हो ammonium nitrate is hygroscopic in nature भने हामीसँग रहेको यो म्याग्नेजियम सल्फेटलाई हामी भन्छ इफ्लोरेसेन्ट, EFFLO RESCENT, efflorescent. Efflorescent भनेको थाहा छ? इफ्लोरेसेन्ट भनेको भएको वाटर मलिक्युल लुज गर्ने है। अनि हाइग्रोस्कोपिक भनेको के हुन्छ? NH4NO3 भनेको ABSORB, absorb moisture from environment. त्यस्तै गरेर अर्को तिमीलाई एउटा क्वेसन सोध्छ, के हो त्यो अर्को क्वेसन के भन्छ त्यसलाई भन त, भन, कसलाई थाहा छ? छैन छौ कि छैनौ? एउटा त हाइग्रोस्कोपिक भन्ने हुन्छ, अनि अर्को के हुन्छ? कतिजना छ भने? एउटा हाइग्रोस्कोपिक भन्ने हुन्छ, अर्को इफ्लोरेसेन्ट भन्ने हुन्छ, अर्को के हुन्छ? सुनेकै छैन तिमीहरूले? NaOH is के भनेर पढेको हो? भेरी गुड, डेलिक्वेसेन्ट है त। DELIQUESCENT, deliquescent. Deliquescent भनेको absorb moisture from environment and change its state from solid to liquid. यसको इक्जाम्पल के हुन्छ? NaOH है त। ल ल लास्ट एउटा क्वेसन छ, the smallest monovalent cation is, ल भन सबभन्दा स्मलेस्ट को हुन्छ? हाइड्रोजन। किनभने हाइड्रोजनमा त जम्मा एउटा इलेक्ट्रोन थियो, एउटा इलेक्ट्रोन पनि लुज गरिसकेपछि अभियसली उसँग मात्र के रह्यो त? यो प्रोटोन हो नि त्यो, होइन? यो त प्रोटोन हो भनेपछि यसमा भयो। ल ओके, हामी सक्यौँ है। मैले तिमीलाई हेर त लगभग एउटा क्वेसनबाट हरेक क्वेसनमा 40वटा क्वेसन, कम्तीमा पनि 40वटा क्वेसनबाट पछाडि पछाडि क्वेसनहरू चाहिँ त्यस्तो धेरै थिएन र त्यसमा डिस्कसन गर्नुपर्ने केही पनि थिएन, नत्र भए मैले पछाडि पछाडि क्वेसन बाहेक अगाडिको लगभग लगभग सबै क्वेसन्सहरूमा मैले तिमीलाई विथ डिस्कसन राखेको छु। अब आज अक्सिजन भ्याउने सुरुमा थिएँ, अक्सिजन मैले भ्याइनँ, मिन्स भोलि अक्सिजन हुन्छ, अक्सिजन हुन्छ, अक्सिजन पछि कार्बन फ्यामिली सुरु हुन्छ है त। अक्सिजन एन्ड कार्बन फ्यामिली भोलि है त। ल आज मैले यति गरेँ, नोट म पठाइदिउँला अहिले मैले। स्टप।